Yo yo yo, it's your boy सरकार अनि आज फेरि सरकारसँग शनिबार मसँग हुनुहुन्छ है त खतरा ऱ्यापर है। माको मलाई बवाल लाग्छ हुन्छ नि, ऊ हुन्छ नि धेरै वर्ष अगाडिदेखि गरेको उसले हुन्छ नि, कति भयो 7-8 वर्ष बेसी भयो जस्तो लाग्छ मलाई पनि है। खतरा ऱ्यापर हो, बवाल माको हुन्छ नि। अहिले मिक्सटेप पनि झारेको छ है केटा हो हुन्छ नि, त्यसको बारेमा कुरा गर्ने। अनि उसले धेरै प्रगति गर्नुपर्ने हो होइन, तर कहाँ हरायो मलाई थाहा छैन बिचमा चाहिँ है, त्यो सब कुरा गर्नुपर्छ आज है त। हामीसँग आज BXX हुनुहुन्छ है त। ल जाओस् केटा एकचोटि।
Thank you so much, धन्यवाद दाइ।
ल
एकदम ओभरवेल्मिङ फिलिङ यता पडकास्टमा आएर हजुरसँग बोल्नलाई चाहिँ। यस, अब त्यही दाइ, नयाँ मिक्सटेप आएको छ, will talk about it as well, अरू नयाँ कुराहरू पनि।
100%। अनि त्यो कति वर्षपछि मिक्सटेप निकाल्यो तिमीले?
ग्याप त थियो दाइ, मैले एल्बम पनि निकालेको थिएँ यो वर्ष निकाल्न चाहिँ, तर आयो अनि गयो टाइपको मात्र भयो, त्यस्तो केही भएन। योपालि चाहिँ अलि अब एफर्ट नै देखाएर, मिक्सटेपको नाम पनि रिजुभिनेट छ, सो अलि न्यू फिलिङ, यङ होइन, फर एभर यङ।
मालो चस्मा अस्ति हो क्या पुरा त्यो क्लासिक।
यस दाइ।
नाइस नाइस। भनेपछि कतिवटा गीत राखेको तिमीले यसपालि?
मिक्सटेपमा 9वटा गीत छ दाइ। एउटा चाहिँ बोनस भयो भने रिलिज गर्छु होला पछि सोचिरहेको छु, तर 9वटा चाहिँ यस।
9वटा गीत?
यस दाइ।
माको मान्छेले एल्बम राख्दैन हौ त्यो त आजकल।
म मेरो एल्बम 12वटा गीतवाला आएको थियो, त्यो चाहिँ लाइक क्यान्सल टाइप गरिदिएँ दाइ। अहिले चाहिँ अब मिक्सटेपबाटै स्टार्ट गर्छु फेरि भनेर। पहिला पनि मैले इन्डस्ट्रीमा आउनुभन्दा अगाडि जस्ट मिक्सटेप गेम गर्थेँ दाइ, 10वटा गीत बनाउने, मिक्सटेप निकाल्ने दाइ होइन। प्रोजेक्टहरू चाहिँ जस्ट रमाइलो लाग्छ एउटा दुइटा गीत बनाउनु भन्दा पनि।
नाइस। अनि तिमीले म्युजिक गर्नु थालेको कति भयो अरे?
टन्नै भयो दाइ। मैले 2000 कति 13देखि स्टार्ट गरेको दाइ, 10 वर्ष त भइसक्यो। मजाले अब इन्डस्ट्रीमा अलि राम्ररी आएको चाहिँ I guess 2015 17बाट भनौँ, यम दाइ बित्नुभन्दा अगाडि हाम्रो गिरिश दाईकै भिडियोबाट अलिअलि प्रप्स पाएको थियो त्यति बेला। त्यही दाइ 2017बाट अब अहिलेसम्म it's been like 7 वर्ष चाहिँ तपाईँले भने जस्तै एकुरेटली सिनमा चाहिँ अब आएछ दाइ।
त्यही त मैले त देखाएको थिएँ नि त, त्यही भएर भने।
हो नि दाइ, हामी ठ्याक्क त्यति बेला पशुपतिमा भेटेको थियो दाइ, हुन्छ नि, त्यो त धेरै पछि हो क्यारे।
त्योभन्दा अगाडि भेट्यो हामी।
अँ, त्योभन्दा अगाडि हामी, मलाई याद छ दाइ, हामी तपाईँको पुल पार्टी हुन आँटेको थियो, बिएड तपाईँ भिटेनहरू सो गर्दा हो, त्यसको फोटोसुटको बेला भेटेको थियो हामी दाइ, फर्स्ट टाइम I guess त्यति बेला।
होइन, त्योभन्दा अगाडि पनि भेट्यो। कहाँ थाहा छ?
कहाँ दाइ?
उसमा के अरे एनएचएफले गरेको थियो नि, ब्रिक्स के भन्ने क्या,
ए अँ, यस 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 दाइ, अँ।
के अरे जे हलमा।
ल त्यो त म 9 क्लास पढ्दा मैले बिर्सेँ दाइ। अँ यस, त्यति बेला ट्रिक्स दाइले पर्फर्म गरेको थियो क्या।
जे हलमा हो नि। ट्रिक्स पनि होस्ट थियो।
अँ, ट्रिक्स दाइ होस्ट, इजी दाइ डिजे थियो क्यारे, इजी 12 दाइ त्यति बेला।
इजी डिजे हो कि?
आगो लागेको थियो दाइ त्यति बेला, हो कि के भएको थियो जस्तो याद आयो मलाई।
म चाहिँ पछि आएको थियो, हो त्यस्तो केही भएको थियो। अनि त्यो टाइममा देखाएँ मैले केटाहरूलाई। त्यो टाइममा के अरे तिमी, तायाङ, भिटेन थियो, अनि को के अरे हाम्रो अर्को बिजुली थियो र?
अँ, भिटेन पनि आएको थियो। बिजुली थिएन दाइ त्यति बेला।
थिएन है त्यो टाइममा चाहिँ। त्यही त तिमीहरू थियो, उहाँको केटाहरूको ग्याङ थियो नि। अनि त्यसपछि त हो नि होइन, के अरे त्यसपछि त हो नि केटाहरू के अरे गिरिश दाईको भ्लगमा गएको।
हजुर हजुर दाइ, अँ त्यसको ठ्याक्क एक वर्ष जति पछि ठ्याक्क यम दाइ बित्नुभन्दा अलिअलि टाइम अगाडि नै हो जस्तो त्यसरी चाहिँ याद छ मलाई।
अलिकति अगाडि हो।
अँ दाइ ठ्याक्क। अनि त्यसपछि तपाईँको ट्रिब्युट सोमा हामी जस्ट ग्याङ नै पुलअप हानेर सो गरेको थियो दाइ।
नाइस। त्यो त बवाल भएको थियो नि, बवाल भएको थियो नि। तर मैले त्यो भ्लगको कुरा सुने चाहिँ हुन्छ नि, खास तिमीलाई बोलाएको थियो अरे नि त गिरिश दाईले।
अँ, त्यो दिन चाहिँ खासमा मेरो इन्टरभ्यू थियो दाइ। अनि हामी जस्ट बिहानदेखि केटाहरू सँगै थियो। को को थियो त्यति बेला? हाम्रो ऱ्यापे दाजु, अशेष, शक्ति, भिटेन, म सँगै थियो। अनि साइको दाइकोमा रेकर्डिङ थियो समीरको। हामी साइको दाइकोमा गएर रेकर्डिङहरू गरेर अनि पछि बेलुका 8 बजे थियो दाइ, 8 बजीदेखि 9 बजेको सो हुन्थ्यो क्यारे त्यति बेला नेपाल सो। अनि अँ दाइ, केटाहरूको पनि काम सकिसकेको थियो, अब के गर्ने त होइन, हामी जस्तै थियो दाइ त्यति बेला भेट्यो, ऱ्याप हान्यो, बेलुका भयो भने ऱ्याप हानिदिने।
कान्तिपुरमा एफएम।
सो आइज नि त ल केटाहरू सबजना गइदिउँ रेडियोमा भनेर रेडियोमा गएर सो एकदम दामी भयो दाइ त्यति बेला। त्यसपछि दाइलाई पनि अब ल केटाहरूले त गर्दो रहेछ भनेर दाइको भ्लग भर्खर भर्खर गरिराख्नु भएको थियो दाइले। अनि त्यति बेला this rapper spit fire भनेर भिटेनको चुरोट पनि त्यहीबाट अलि भाइरल भएको थियो दाइ।
अलि होइन, त्यहीबाट भाइरल गयो भाइरल छ।
अँ रातो रातो क्याप लाउने केटा भनेर त्यति बेला चाहिँ होस्।
यस रातो क्याप लगाएको थियो नि। नाइस।
अनि त्यसपछि सोहरू दाइ अब हुन्छ नि यताउति गर्ने। म पनि जस समीरसँग त्यति बेला कति 6 मन्थ जति त हिँडेँ दाइ होइन। त्यसपछि अब आफ्नै मेरो पनि अब पढाइ सढाइ यताउति ठ्याक्क त्यति बेला एसएलसी सकेको थियो दाइ, 11 12 पनि गर्नुपर्ने।
सो त्यस भएर त्यति बेला गायब भयो। त्यसपछि फेरि आयो, म्युजिक गऱ्यो, फेरि अरू के के सेट हुने दाइ, त्यस्तै त्यस्तै।
अनि केटाहरूले ऊ पनि गऱ्यो, के अरे, चेतन चेतन
अँ, चेतन दाइकोमा पनि गऱ्यो। अँ, बिजुली पनि थियो क्यारे त्यति बेला चाहिँ।
बिजुली पनि थियो त्यो बेला।
अँ, त्यति बेला चाहिँ तिमी पनि नाच न भन्ने एउटा त्यस ऱ्यान्डम क्लबे टाइपको गीत बनाएको थियो दाइ हामीले।
अँ, तिमी पनि नाच। Nice nice. त्यो गीत त उसमै छ नि, के अरे, चेतन चेतन होइन, उहाँको छ नि।
अँ, चेतन दाइको उसमै छ क्यारे अहिले। अफिसियली बनाउने सोचेको, तर दाइ अब बिटहरू पनि त्यस्तै त्यस्तै हुने। त्यो चाहिँ हामीले युट्युबमा भेटाएको थियो दाइ, अलि राम्रै टाइपको थियो। नेपालमा त्यति बेला प्रडक्सन राम्रो थिएन, एउटा सेसी दाइले बनाइदिनु भएको थियो, तर जस के हो हुन पाएन त्यति बेला चाहिँ त्यो गीत।
ए, त्यो बिट डाउनलोडेड पो हो?
अँ दाइ, युट्युबको बिट हो नि त्यो त।
म त बनाएको होला पैसा अहिलेसम्म पनि।
होइन, होइन, अलिक गाह्रै छ।
ए, ठिक ठिक ठिक। अनि तिमी चाहिँ हाइपकोमा गइ गएनौ त?
हाइप दाइकोमा गयो दाइ हामी, त्यसपछि हाइप दाइकोमा गयो। अनि पछि पनि जस समीर एकदम पपुलर भएर उसको म्युजिकहरू गरिरहेको बेला म गइरहेको हुन्थेँ दाइ। त्यति बेला पनि ट्र्याप नेपालसँग एउटा गीत पनि गरेको थिएँ सबजना भन्ने। जस हाइप दाइलाई पनि one of the best producers in Nepal.
Nice, sorry, सही सही, one of the best producer होइन। अनि प्रडक्सन त तिमीले पनि गर्छौ नि अहिले?
अँ दाइ, अलिअलि सिक्दैछु।
कहाँ सिक्दैछु? अस्ति बल लाग्थ्यो मलाई बा कसो खतरा खतरा लागेको थियो।
Thank so much दाइ।
त्यो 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 बिटमा हानिसक्यो क्या?
छैन छैन दाइ, म तपाईँलाई पठाउँछु, स्योर पठाउँछु दाइ।
पठाउँछ नि अस्ति भनेको।
म तपाईँको वाट्सएपमा पठाइदिन्छु ल।
ल, त्यो पठाउन त्यहाँ त्यो बिट मलाई बल लाग्थ्यो।
ल ल, स्योर स्योर दाइ। ल, वाच आउट है गाइस, मैले बनाएको बिटमा दाइको ऱ्याप आउँदैछ।
आउँदैछ केटा, हुन्छ नि, मलाई अलिकति टाइम चाहिँ दियो है तर। अनि त्यही त, प्रडक्सन तिमीले प्रडक्सन गर्नु थाले चाहिँ कति भयो?
एक्युरेटली भन्नुपर्दा चाहिँ लाइक यही लास्ट 4 इयर्स चाहिँ मैले मजाले 2020देखि चाहिँ अलि राम्ररी अब आफ्नो गीत पनि प्रड्युस नै गरेर गर्छु भन्ने सोचेर सिक्यो दाइ। त्योभन्दा अगाडि चाहिँ सिकिसकेको थिएँ, तर अलि मन चाहिँ लागिरहेको थिएन दाइ, ऱ्याप पनि हान्नुपर्ने, प्रड्युस पनि गर्नुपर्ने। तर बिचमा चाहिँ अब ठिकै छ नि त, हुन्छ भने गरिदिउँला भनेर गर्नु थालेँ। अनि हाम्रो चिल गर भन्ने गीतको बिट पनि मैले बनाएको थिएँ।
ए हो र?
अँ दाइ, जस अब जस त्यस्तो त्यस्तो बन्न थालेपछि चाहिँ अब मैले पनि गर्नुपर्छ यस भनेर।
त्यो त ब्याङ्गर छ त।
प्रडक्सन त एकदम इम्पोर्टेन्ट हो नि त दाइ होइन। मलाई चाहिँ पहिल्यैदेखि अब सेल्फ सफिसियन्ट हुन मन लाग्ने दाइ। फर्स्ट टाइम ऱ्यापर हुने बित्तिकै मलाई गर्न मन लाग्यो एल्बम दाइ।
यस सर, त्यो 100% हो नि।
अब एल्बम गर्नलाई ऱ्यापरलाई रोक्ने नै प्रडक्सनले दाइ होइन।
हो।
अब नेपालमा प्रड्युसर त्यस्तो नहुने, बिट महँगो पर्ने दाइ किन्यो भने पनि। अनि त्यति बेलादेखि नै ल सिकिदिन्छु भनेर एफएल स्टुडियो डाउनलोड गरेको दाइ। अनि ओभर the years बिस्तारै गर्दा गर्दै गर्दा सिकिहालेछु दाइ होइन। अलिक बेसिक आउँछ, अब अझै बिस्तारै ग्रान्ड पनि गरिन्छ दाइ।
बेसी के भन्ने, केटाहरूले दामी बनाएर छ भने अब त्यही अब के के भन्ने, अब मलाई चाहिँ बल लाग्यो हुन्छ नि। त्यस केटाहरूले त्यति लेभल गर्नु भनेको त्यो दामी नै हो नि।
Thank you so much दाइ, thank you so much दाइ।
त्यो खास त्यही नै हो नि प्रडक्सन भन्यो नि मेरो विचारमा चाहिँ, मलाई थाहा भएको हिसाबमा चाहिँ।
हो नि दाइ।
अब योभन्दा ग्रान्ड चाहिँ पुरै त्यो के अरे ऊ हो क्या, अर्केस्ट्रा राखेर हो क्या।
अँ, पुरै दाइ, लाइभ इन्स्ट्रुमेन्टेसनसँग पनि मलाई गर्न चाहिँ मन छ। अब फुल्ली प्रडक्सन दाइ। अब अहिले चाहिँ मलाई चाहिँ अब मोस्टली बिट मेकिङ गरेर जस्तो लाग्छ दाइ होइन। बिटहरू त मजाले बनाइन्छ स्याम्पलहरू यताउति गरेर, तर अब प्रड्युसिङ गर्न थालेपछि चाहिँ त्यो तपाईँले भने जस्तै अर्केस्ट्रा होस्, इन्स्ट्रुमेन्टलाइजेसन गरेर मजाले गर्नु चाहिँ मन छ दाइ।
यस सर, बिट मेकिङ भने डक्टर ड्रे हुने भयो।
डक्टर भइदिउँला दाइ हुन्छ भने।
बिएसएस होइन, अब डक्टर बिएसएस।
त्यो डक्टर ड्रेको प्रडक्सनको पनि एकदम फ्यान दाइ। स्याम्पलिङहरू बबाल गरिदिने दाइ होइन। स्ट्रेट आउटा कम्पटनमा देखाइरहेको छ अब ब्रोको लाइफ ल। त्यसपछि मैले एउटा अर्को के थियो, डिफाइन्ट वान्स भन्ने छ दाइ डक्टर ड्रेहरूको, त्यो पनि लाइक खुङ्खार अब कहाँ $4 बिलियन डिल गर्ने केटाहरू दाइ होइन। सो म्युजिकमा त्यस्तो छ होइन, हामीले पनि गर्न सकिन्छ दाइ बिस्तारै, ओभर the years time लाग्छ होइन।
100% टाइम लाग्छ, सिक्दै जाने हो हुन्छ नि।
हो दाइ।
अनि भाग्यले पनि साथ दिँदै जान्छ बिस्तारै नै। त्यसरी त हो नि मेन कुरा नि, जति काम गऱ्यो त्यति लक स्ट्रङ हुने त हो नि।
यस दाइ, यस दाइ।
अनि अब तिमीले अब प्रडक्सन, अब तिम्रो प्रडक्सन मलाई बल लागेको थियो हुन्छ नि, तर मिक्स टेप चाहिँ मैले सुनेको छैन। त्यो मिक्स टेप अहिले गएर सुन्छु होइन।
हुन्छ, स्योर स्योर दाइ।
अनि त्यसपछि म तिमीलाई भन्छु, मलाई यो यो चाहिँ बल लाग्यो भनेर हुन्छ नि।
ल ओके ओके दाइ।
अनि मन नपरे पनि म भन्छु फेरि हुन्छ नि, यो चाहिँ मलाई चित्त बुझेन भनेर।
हुन्छ, ढुक्क दाइ, आम ओपन टु फिडब्याक हुन्छ नि। म त खुसी खुसीले, मलाई त सिक्न मन लाग्छ दाइ होइन। त्यो इगोमा लियो भने अब कहिले ग्रो भइँदैन दाइ हुन्छ नि। ग्रो त हुनु पऱ्यो नि दाइ होइन।
हो नि, हो नि, फ्याक्स कुरा, फ्याक्स कुरा। अनि तिमीले त के अरे बौद्धमा पनि खोलेको थियो नि होइन, केटाहरूले स्टुडियो बनाओस् भन्ने सुनेको थिएँ।
अँ, बिजुलीसँग कति हामीले लोकेसन चाहिँ चेन्ज भइराख्यो दाइ।
अँ।
एन्टी रेकर्ड्स भनेर चलाएको थियो त्यति बेला गौरीघाटमा अनि चाबेलमा, बौद्धमा बिजुलीको घरमा पनि गरेको थियो गर्न चाहिँ। त्यसपछि चाहिँ एउटा टाइम पिरियडपछि अब आफ्नै म्युजिकमा पनि फोकस। त्यति बेला चाहिँ क्लाइन्टहरूको काम गरिदिरहेको हुन्थ्यो दाइ होइन। त्यति बेला चाहिँ बेसिक प्रडक्सन सिकेको, अब ल सस्तो रेन्जमा अब को कोलाई प्रडक्सन चाहिन्छ मिलाएर गरिदिउँ न भनेर गरिरहेको थियो दाइ। त्यति बेला पनि आयो त टन्नै मान्छेहरू आउने, जो ठिक्कको रेन्जमा गरिदिन्थ्यो हामीले क्वालिटी प्रडक्ट। हाम्रो किसन भन्ने ऱ्यापर, किसन दाईको त्यति बेला एल्बममै गर्दै थिएँ मैले दाइ होइन। जस त्यति बेलादेखि चाहिँ अलिक मोटिभेसन थियो होला, अरूको चाहिँ मैले राम्ररी बिट बनाउन सकिरहेको छु, अब आफ्नो पनि गर्नुपर्छ भनेर। त्यसपछि चाहिँ आफ्नै गर्नु थालेँ दाइ मैले।
किसिमको त्यो पैसा भन्ने कि के भन्ने बिट थियो नि, तिमीले गरे क्या?
होइन होइन दाइ, पैसा भन्ने होइन, मैले एउटा एल्बमै बनाएको थिएँ, पातालको राजा भन्ने थियो क्यारे दाइको।
पातालको राजा। लुसिफर भन्थ्यो होइन? सही सही। अनि त्यही त केटाहरूले त्यहाँ मैले त्यो सुनेको थिएँ केटाहरूले त्यो गरिरहेछ भनेर। मैले ल सही हो हुन्छ नि, अब हुन त आफै गर्ने हो नि त, लास्टमा आफै गर्नुपर्छ सबै कुरा, किनकि अब मान्छेले भने जस्तो बिट पनि बनाइदिँदैन, अनि आफूलाई चित्त बुझ्ने पनि हुँदैन कतिवटा कुरा, त्यो के चिज गरिराख्नु नि छेउ हुन्छ नि त।
हो नि, हो नि दाइ, त्यही त। हो नि दाइ, अब आफूलाई थाहा भएपछि चाहिँ अब कसैले फुल पनि बनाउनु मिल्दैन क्या दाइ, त्यो काम कति चाँडो हुन्छ मलाई थाहा छ।
एक्ज्याक्टली।
अनि अब नेपालमा त्यही त हो दाइ, भोलि बाद धेरै चल्छ होइन, भोलि गरिदिन्छु भोलि गरिदिन्छु भनेर। अब हाम्रो पनि त्यस्तै हुन्छ कति टाइम, तर हामीले त बुझ्ने मान्छे हुनुपर्छ भनौँ न। अब मिसकम्युनिकेसन हुँदैन, बुझिँदैन, अनि त्यहाँ अब झगडा परिदिन्छ दाइ होइन।
त्यो त त्यो तिमीलाई यस्तो चाहिँ कसले गर्यो भोलि भोलि भनेर?
गरेछ दाइ, धेरै मान्छेले गरेछ होइन।
को नै अब ललितपुरतिर पुगेको थियो तिमी हो कि के हो?
होइन होइन दाइ होइन, जस थियो एक दुईजना थियो दाइ होइन, काम अड्काइदिने। अब आफ्नो नभएपछि त्यही फिल हुन्छ नि त दाइ होइन, मेरो काम होइन यसको काम चिलमा गरिदिउँला भनेर। अनि त्यस्तो भनेपछि ल ठिकै छ नि त, आफै गरिदिउँ ब्रो भनेर केटाहरूलाई कुरासुरा गरेर खोलिदियो दाइ आफै। अनि
भनेपछि त्यही भएर गीतको नामै चिल गर गरे होइन त।
चिल गर्दा ठ्याक्क यति है चोकाछेमै हुँदाखेरि बनाएको थियो दाइ। त्यो चाहिँ खासमा मेरो पुरानो 2019को गीत हो दाइ। मैले चाहिँ मेरो केटाहरू सबैजना चिल गर भनेर एउटा मिठो हुक बनाएको थिएँ दाइ। अनि सबैलाई जस राम्रो लाग्ने, तर मैले प्रडक्सन चाहिँ भेटिरहेको थिइनँ। त्यति बेला मिगोजको प्योर वाटर भन्ने बिट थियो, मस्टरले बनाएको, त्यो बिटमा हान्न आउँथेँ दाइ म। अनि अब यस्तै टाइपको बिट बनाउनु पऱ्यो भनेर 2020मा यस्तो बनाउनु थाल्दाखेरि चाहिँ चिलगरको बिट पनि बन्यो दाइ। अनि ठ्याक्क उर्गेनलाई पनि पठाइदिएँ मैले, उर्गेन पहिल्यैदेखिको अब साथी दाइ होइन। उर्गेनको र मेरो खासमा रबारमा फर्स्ट टाइम ब्याटल हुन आँटेको थियो दाइ होइन, नभएको हाम्रो त्यो भाग्यवश।
हो र?
अनि त्यसो चाहिँ हामी अब जिग्री अब समीरसँग त्यति बेला यतिकै बिफ परेको थियो दाइ। उर्गेनलाई मैले चिन्ने, अनि उर्गेनले मलाई चिन्ने, समीरले मलाई नचिन्ने, मैले समीरलाई नचिन्ने दाइ होइन। अनि वियर्ड कनेक्सन, तर अब जस पछि गएर केटाहरूले चाहिँ अब राम्ररी नै ल यसरी के गरिराख्नु, इन्डस्ट्रीमा मिलेर अगाडि बढौँ टाइप कुरा भयो दाइ होइन। त्यति बेला हाम्रो ट्रिक्स दाइले कपनमा त्यो के ब्याटल गराएको थियो दाइ होइन।
ए अँ, त्यो एउटा ब्याटल। अँ।
त्यति बेला चाहिँ भिटेनको मेरो परेको थियो क्या दाइ। अनि या त्यसपछि चाहिँ हामी मजाले कुरा गरेर कामसाम सँगै गरौँ भनेर त्यसपछि चाहिँ केटाहरू अब हसल हान्दै हिँडिरहेको थियो दाइ।
सही हो नि। माको त्यो टाइममा केटाहरू है के अरे कति 4-5 जना जति हुन्थ्यो नि तिमीहरू।
अँ दाइ, यङ एनर्जी अब होइन, टाइमै टाइम छ, के गर्ने, ऱ्याप हानेर बस्ने दाइ।
त्यो ऱ्याप चाहिँ, ऱ्याप म्युजिक भनेको चाहिँ त्यो हो क्या, के अरे जुन चिज चाहिँ मोटिभेसन पनि गर्छ अनि मिलाउँछ पनि, तर जब ऱ्यापमा पैसा छिर्छ नि त्यसपछि चाहिँ माको सबजना त्यो बिग्रिने रहेछ क्या।
त्यही त दाइ। अनि फेरि अब यस्तो पनि हो जस्तो लाग्छ दाइ मलाई, अब सेयरिङ is caring भनेको पनि त्यही हो क्या दाइ, हुन्छ नि। अब पैसा त आउँछ दाइ होइन, पैसा अब सबैले मिलेर काम गऱ्यो भने कति आउँछ पनि यसो इमेजिन गर्नुपर्छ। अब एक्लैले त्यति ल्याउन सकिन्छ भने अब टिमले काम गरेपछि त दाइ होइन, 50 सेन्टको त त्यही थियो नि त त्यति बेला होइन।
एक्ज्याक्टली।
मैले एक्लैले मिलियन मिलियन हानिरहेको छु, केटाहरू आयो भने त 5 मिलियन जति आउने भयो दाइ होइन। 5जना केटाहरू छ, उसले नै अब 4 मिलियन राखेर केटाहरूलाई 1 मिलियनै दियो भने पनि केटाहरू त एटलिस्ट केही नहुनुभन्दा केही भइरहेछ भनेर बुझ्छ नि त दाइ होइन। सो या त्यसरी अब एकअर्कालाई साथ चाहिँ उ गरिराख्नुपर्छ जस्तो फिल हुन्छ दाइ यो इन्डस्ट्रीमा चाहिँ।
अब त्यो तिमीले भन्यो नि त अघि के अरे चकाचेमा गऱ्यो भनेर, के अरे नेस्टी होइन, नेस्टी थियो, ग्रिजल
अनि हाम्रो अविरल दाइ ब्राह्मण।
ब्राह्मण थियो होइन। त्यो अनि त्यो केटाहरूले त्यो टाइममा त होइन चिल गर गऱ्यो, अनि के अरे
चिलगर तरिका नयाँ त्यस्तै त्यस्तै गीतहरू दाइ, जो 4-5वटा मेजर हिटहरू निकालेको थियो त्यति बेला दाइ।
अनि अर्को त्यो के अरे ग्रिजलले गरेको के अरे डिजे इभिलसँग जात्रा, त्यो पनि त्यही गरे होइन त।
जात्रा भयो अर्को त्यो।
त्यो टाइममा लकडाउनको पिरियड हो नि त यो त।
अँ दाइ,
लकडाउनको पिरियडमा केटाहरूले तर माछा बब्बाल त्यो हानिरहेको थियो नि।
जोस खै अब त्यति बेला त दाइ है स्टुडियो छ अनि ग्याङस्टरै फिल हुन्थ्यो दाइ, लकडाउनै भए पनि केटाहरू सिलिन्डर बोकेर आइदिन्थ्यो दाइ घरबाट।
हो।
अब पुलिसलाई के भन्ने दाइ होइन, स्टुडियो जानु छ कसरी जाने भन्दा कोही पानीको जार बोकेर आइरहेको छ दाइ, पानी लिन जान्ला भनेर त्यस्तै त्यस्तै गरेर पनि गीत सित बनाइदिएको छ दाइ होइन। लकडाउनै भए पनि गएर भिडियो सुट हान्दैछ होइन। त्यस्तो हसलले चाहिँ पे अफ गर्यो दाइ। अनि त्यति बेला चाहिँ कन्सिस्टेन्ट, एकदम कन्सिस्टेन्ट थियो दाइ, हरेक शुक्रबार एउटा म्युजिक भिडियो फालेर हुन्थ्यो।
हो नि।
त्यो भएर पनि जो इजिली मान्छेहरूले पनि हेरिरहेको थियो दाइ होइन, सब्सक्राइबरहरू पनि राम्ररी बढेको थियो त्यति बेला। त्यसपछि चाहिँ अब कन्सिस्टेन्सी भएन दाइ होइन, एभ्री फ्राइडे झारिरहेको मान्छेहरूको एक्सपेक्टेसन हुन्छ दाइ, नेक्स्ट फ्राइडे आएन गयो होला भने अर्को फ्राइडे नै आएन, त्यस्तै त्यस्तै हुन्छ दाइ होइन। त्यस्तै हो, अब योपालि चाहिँ कन्सिस्टेन्ट रहने सोचिरहेको छु म चाहिँ दाइ होइन।
Nice nice nice. अनि त्यो बिग्रिया चाहिँ के कारणले त नि?
बिग्रिएको चाहिँ अब धेरै कुराहरू भइरहेको थियो दाइ त्यति बेला। अब चोका चाहिँ अर्कै मान्छेको थियो, अनि जसले ओन गर्थ्यो उसले त हामीलाई साइन गरेको टाइप नै थियो दाइ, तिमीहरू चाहिँ अब मजाले म्युजिक बना, बाँकीको म हेरिदिन्छु टाइप कुरा भएको थियो। बाँकीको अब हेरेको फिल नै भएन क्या दाइ, हामी त त्यहाँ म्युजिक बनाएको बनाइछ, भिडियो खिचा खिचै छ, अब हुने कुरा हामीले दिनुपर्ने साइडबाट भइसक्यो दाइ, उताबाट जे जे आउनुपर्ने चाहिँ आइरहेको थिएन। सो अनि त्यसपछि चाहिँ ल ठिकै छ नि त, अब आफै गरिदिउँ भनेर I crown start गऱ्यो। अनि आई क्राउनमा पनि जो सुरु सुरुमा अलिअलि भयो दाइ, एल्बमहरू निकाल्यो, मेरो एल्बम निकाल्यो, ग्रिजल दाईको एल्बम निकाल्यो, नास दाईको पनि एल्बम निकाल्यो, सबैको जो चारजना जो जो काम गर्यो सबको एल्बम आयो दाइ। अनि नयाँ केटाहरू पनि साइन थियो, नयाँ केटाहरूको प्रोजेक्टहरू पनि गरियो। अनि पछि त्यही हो दाइ, हाम्रो टिम एकदम ठुलो भएर पनि हो जस्तो लाग्छ गाह्रो भएको त्यति बेला। अब सुरुमा चारजना थियो दाइ, चारजना सजिलो भयो। पछि अब हामीले धेरैजनालाई साइन गऱ्यो दाइ, हुन्छ नि, अब सबैको हेरिदिनु नै पऱ्यो, आफ्नो मात्र गरेर नि भएन। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै अब पार्ट वाइज हुँदै गइराख्यो दाइ होइन। ग्रिजल दाइ अहिले युके जानुभयो, अविरल दाइ क्यानाडामा हुनुहुन्छ,
ऊ क्यानाडा गएको छ?
म र न्यासी दाइ थिएँ अहिले। अनि मैले पनि अब चाहिँ इन्डिपेन्डेन्टली नै गरिदिन्छु म पनि, किनभने सबैजना इन्डिपेन्डेन्टली गरिरहेको छु दाइ होइन।
फ्याक्ट्स।
त्यसरी अब सबैलाई हेर्छु भनेर गाह्रै पर्छ दाइ होइन।
हो नि, हो नि।
सो अब त्यो भएर चाहिँ ल इन्डिपेन्डेन्टली नै गरिदिउँ भनेर सोचेर म पनि अहिले रिसेन्टली नै हो, धेरै भएको छैन, 3-4 महिना अगाडिदेखि आफै गरेर यो मिक्स टेप एउटा प्लान गरेँ दाइ। अब 2025देखि चाहिँ मजाले गर्ने सोचिरहेको छु।
ए, भनेपछि सबजना त्यो मिले मतमै?
अँ दाइ, राम्रो इन गुड टर्म्स है, त्यो झगडा सगडा परेर त फक्यो यता केही छैन। जस अहिले फोन गऱ्यो भने नि के छ, ठिक छ टाइप्स नै छ दाइ।
अनि त्यो त हुन्छ, फोन गऱ्यो भने त मिल्छ।
होइन होइन दाइ, होइन, पहिल्यैदेखि नै जे होस् ल है, त्यो म पोडकास्टमा आएको छु, फोन होइन, तर जे होस् अँ दाइ होइन, के छ भने जे होस् राम्रै कुरा हुन्छ दाइ। म्युजिकमा अब त्यही हो दाइ, पैसा तपाईँले भने जस्तो होइन, पैसाले नै गाह्रो पार्छ अब, किनभने सबैले कमाउनु पऱ्यो दाइ होइन। अनि 50 सेन्ट जस्तो पनि भइँदैन फेरि गाह्रो, नेपालमा त अलि टाइम लाग्छ दाइ होइन, जसले कुर्यो त्यसले खायो हो होइन, कुर्नु चाहिँ पऱ्यो, त्यही हो।
हो, साँचो कुरा। साँचो कुरा। अनि त्यो के अरे पिजिजिएसको एल्बम पनि केटाहरूको रेकर्ड गरेको थियो नि?
अँ दाइ, मोस्टली त सब मैले रेकर्ड गर्दै थिएँ दाइ त्यति बेला, तपाईँ आउनुभएको थियो, हाम्रो ट्रिक्स दाईको पनि थियो, बालेन दाईको पनि थियो त्यति बेला।
तर मेरो गीत त निकालेन, त्यो पछि कम्प्लिट पनि गरेन त्यो गीत, त्यो निकालेन। त्यो मैले भर्स चाहिँ मलाई बल लागेको थियो, ए मैले यस्तो चिज हानेको थिएँ भाइ बिर्सेँ।
त्यही त, दाइले नै आएर गर्नुभएको थियो, दाइको चाहिँ रिलिज भएन भनेर सोचिरहेको थिएँ।
मैले चाहिँ कसरी बुझेँ भने चाहिँ त्यो पछि मैले एल्बम सुनेँ नि त सबै, अनि एल्बम त अप टेम्पो छ नि त, अनि हामीले गीत गरेको त अलिकति लो छ, ए त्यही भएर ठ्याक्क त्यो नमिल्या होला, त्यो एल्बममा फिट नभए जस्तो लाग्यो कि मलाई चाहिँ। तर मैले सोधेको चाहिँ छैन केटाहरूलाई, तर तिनीहरूले मलाई त्यो बिट दिनु भन्थ्यो क्या, यिनीहरूले मलाई मैले बिटै अर्को दियो क्या।
हुनसक्छ दाइ। होला नि दाइ, नुरी दाइसँग थियो होला नि।
खै अब नुरेले त्यो मलाई दाइले के भने मलाई होइन, तिनीहरूले मलाई दिनु पनि बिट दिएन क्या, जुन बिट चाहिने त्यो चाहिँ दिएन तिनीहरूले, त्यो अलिकति त्यो डाउनवाला बिट दियो,
ए अनि फेरि अर्कोमा मिक्स गर्दा राम्रो नसुनेको मेबी चाहिँ नि हुनसक्छ है।
नसुने त्यो हुँदै हुँदैन, त्यो टेम्पै मिल्दैन, अनि त्यही भएर होला है, होला सायद, मलाई थाहा छैन यिनीहरूको कुरा के हो, यिनीहरूले सोध्नुपर्छ ल्याएर।
अँ
अनि के अरे त्यही त, अनि गुड टर्ममा छुट्यो भनेपछि रेकर्ड लेबल र हुन्छ नि चलाउनु कति गाह्रो छ त?
अँ दाइ, धेरै गाह्रो छ नि दाइ, धेरै गाह्रो छ। मैले पनि चलाउनु खोजेको दाइ पहिला होइन, अब यङ नै भए पनि यसो हेरिदिनु नेपालमा छैन नि त दाइ होइन, कोही ट्यालेन्ट आर्टिस्ट छ भने अब उसलाई गरिदिने हेरिदिने कोही हुँदैन। अब इक्जाम्पल मै आफै नै भनौँ न, मलाई खतरा ऱ्याप हान्न आउँछ अरे दाइ होइन, तर अब सबै मैले मेरो एक्सपेन्समा गर्नु छ भने त म त सक्दिनँ नि त दाइ होइन।
फ्याक्ट्स।
लाइक म त भर्खर हुर्किरहेको छु दाइ होइन, आफूलाई पाल्न गाह्रो छ, म्युजिक भिडियो यताउतिमा इन्भेस्टमेन्ट त गाह्रै कुरा हो। तर यदि कोही लेबल आएर ल त्यो सबै म हेरिदिन्छु, तर रिटर्न चाहिँ मैले पनि पाउनु पऱ्यो, तैँले पनि पाउँछस् भनेर दियो भने त एकदम गुड हो दाइ होइन। तर अब गाह्रै छ दाइ नेपालमा, सबैले आफ्नो पैसा गोजीबाट पैसा हाल्नुपर्छ दाइ होइन।
डुबाउन कसैलाई मन त लाग्दैन दाइ होइन। तर रिस्क लिने मान्छेहरू चाहिँ चाहिन्छ फेरि दाइ। Who knows हुन्छ नि, को एउटा खतरा ट्यालेन्ट हुन्छ, बवाल चलिदिन्छ दाइ होइन। त्यो चाहिँ हो, त्यो रिस्क चाहिँ लिनुपर्छ जेसुकै भयो भने, म चाहिँ त्यो भन्छु ल।
त्यही त, भनेपछि नेपालमा रेकर्ड लेभल अझै पनि चल्छ।
स्योर दाइ, अब त झन् टाइम हो क्या दाइ, एभ्री इयर एउटा नयाँ ट्यालेन्ट राइज भइरहेछ, भाइरल भइरहेछ नि त दाइ अहिले त होइन। सोसियल मिडिया छ, रेकर्ड लेभल चलाउनु त अहिले त्यस्तो गाह्रो छैन नेपालमा त, सानो छ दाइ कम्युनिटी होइन। आफू टपमा पुग्नलाई कसरी गरिन्छ यताउति प्लान आउट गरेर गऱ्यो भने सही हुन्छ।
त्यही त, अब रेकर्ड लेभलको प्लान चाहिँ के के हुनु पऱ्यो त अनि?
रेकर्ड लेभलको प्लान त अब के भन्ने दाइ, जे होस् आर्टिस्टलाई इस्ट्याब्लिस गरिदिनु पऱ्यो, अनि आर्टिस्टले रेकर्ड लेभललाई इस्ट्याब्लिस गरिदिन्छ क्या दाइ। किनभने एमसी स्ट्यान्डलाई अब एउटा कुन चाहिँ लेभलले साइन गरेको थियो दाइ, त्यो इन्डिपेन्डेन्ट भएर छोडेपछि उसलाई क्या मिठो इस्ट्याब्लिस गरिदियो त्यो लेभलले क्या। अनि उसले त जसले साइन गरेको थियो ऊ त आउने भइहाल्यो दाइ, नाम त एभ्री टाइम हुन्छ। सो त्यही हो, आर्टिस्टलाई चाहिँ अब राम्रो आर्टिस्ट छ भने उसलाई इस्ट्याब्लिस गर्न चाहिँ हेल्प गरिदिनु पऱ्यो। त्यति भएपछि रेकर्ड लेभलले मजाले बसेर खान पुग्छ दाइ, पर्सेन्टेजले नै पनि लाइफ टाइम आउँछ रोयल्टी दाइ होइन।
ए भनेपछि तिम्रो कुरा चाहिँ त्यो म्युजिकको मात्र, म्युजिक रोयल्टिजहरू भयो हुन्छ नि।
म्युजिक रोयल्टी अब सोजमा अब यस्तो छ दाइ, हेर्नु है, हाम्रो सोको कल्चर पनि मलाई अलि जस केटाहरूले बुझेको छैन जस्तो पनि लाग्छ होइन। बुझ्नु चाहिँ कसरी पर्छ भने अब फर इक्जाम्पल कोही आर्टिस्टले सो हानिरहेछ दाइ 2 लाखको रेटमा, अनि उसलाई बुक गरेर 2 लाख दिएर बोलाएको छ यताउति गरेर, अनि इभेन्ट अर्गनाइजरले इभेन्ट सिभेन्ट गरेर उसलाई 2 लाख दिएर पठाइरहेको छ दाइ होइन। आर्टिस्टको दिमागमा चाहिँ के समझ, आर्टिस्टले त होइन, अब यो म्यानेजर स्यानेजर सबैले सोच्नुपर्ने कुरा हो, त्यो आर्टिस्टले 2 लाखको अपफ्रन्ट पेमेन्ट पाइरहेछ र त्यतिको आर्ट के अरे अडियन्सहरू ल्याएर सो गर्न सकिरहेछ भने रिस्क लिएर आर्टिस्टले आफै सो अर्गनाइज गर्यो भने त स्पोन्सरसिप बढाउने 20 लाख 30 लाख, त्यो टिकट सेल्स बढाउने पैसा, अब त्यो 2 लाखमा उसले अपफ्रन्टमा डिल गरेको कुरा त्यहाँ कति धेरै कुरामा पैसा आउँछ होइन। सो अब खर्च पनि हुन्छ त्यसमा, इभेन्ट गर्नु पऱ्यो दाइ होइन, स्टेज बनाउनु पऱ्यो, लाइट खर्च हुनु पऱ्यो, तर त्यो हिसाब गरेर गऱ्यो भने चाहिँ 2 लाखमा अपफ्रन्ट पाइरहेकोले 10 लाख 20 लाख कमाउन गाह्रै होइन दाइ। सो सोहरूमा चाहिँ जो केटाहरूले त्यो ध्यान दियो भने, चलेको आर्टिस्टहरूले त्यो ध्यान दियो भने त आफै वर्ल्ड नेपाल टुर गरिदिने नि दाइ, आफै जाने क्लबलाई कुरा गर्ने, कतिमा दिन्छस् तेरो क्लब भने क्लब बुक हानिदिने दाइ होइन।
सही हो, मैले त्यही गर्न लाग्छु होइन, भनिदिइहालेँ अहिले चाहिँ।
नाइस ए, त्यो बेस्ट थिङ दाइ हुन्छ नि।
त होइन, तर यस्तो हो नि त, फेरि यो चिज गर्नुलाई हुन्छ नि धेरै टाउको दुखाउनु पर्छ नि त।
हो त्यो पनि हो दाइ, तर अब if you are, मैले चाहिँ if you are on the top types क्या दाइ हुन्छ नि, टप 5 टप 10 मजाले पैसा आइरहेको ऱ्यापर हुनु पऱ्यो, यो गर्नु गाह्रै होइन दाइ हुन्छ नि।
अनि तर फेरि जब पैसा आइरहेको छ नि त हुन्छ नि, टाउको नदुखाइकन अब ल 2 लाख 3 लाख आइरहेको छ होइन, त्यो टाउको चाहिँ कसले दुखाउँछ क्या?
हो त्यो पनि हो दाइ, त्यो पनि हो, त्यो पनि हो। अब टाउको दुखाउने चाहिँ टिम त्यही भएर चाहिन्छ क्या दाइ, आर्टिस्टको काम त जाने पर्फर्म गर्ने हो, आफ्नो टिमले चाहिँ प्लान आउट चाहिँ बवाल गरिदिनु पऱ्यो हुन्छ नि। त्यही भएर भरपर्दो मान्छेहरू भयो भने त सोलिड हुन्छ दाइ। तपाईँले भने जस्तो तपाईँले अब गर्न आँट्नु भएको छ दाइ होइन, रिस्क हो, तर रिस्क हो त रिस्क हो दाइ, अब के थाहा अब बवालै भइदिएला होइन, त्यो पनि हो। बवाल नहोला, बवाल अब एक्सपेक्टेसन राख्यो भने त दाइ हर्ट भइहाल्छ होइन, बरु एक्सपेक्टेसन नराख्ने, जे हुन्छ हुन्छ दाइ होइन, राम्रो भयो भने सरप्राइज भइन्छ दाइ, ल मा यस्तो भयो यार भनेर होइन।
त्यही त, यसपालि सरप्राइजै हान्नुपर्ने छ। तर अनि मेन मेन कुरा अब त्यही त नि, अब केटाले पैसा पाइरहेछ, तिमीले भने जस्तो अब नेपाल टुरहरू यो बाहिर टुरहरू गर्नु मन छ, अब लास्टमा टिम चाहियो, टिममा हुन्छ नि अब कटअप गर्दाखेरि पैसा त उही आयो भने त अनि होइन,
हो त्यो पनि हो दाइ, तर आउँछ दाइ धेरै नै छ पैसा चाहिँ, मैले देखेँ अनुसार चाहिँ ओहो लोत पैसा छ दाइ यार।
यो सिकाइदियो नि त केटाहरूलाई, सुसुना केटाहरूलाई पनि सिकोस् हुन्छ नि।
होइन त्यही हो, अब लाइक तिमीलाई कसैले सोमा बुक गरिरहेछ भने त्यो स्पोन्सरले, त्यो जो इभेन्ट अर्गनाइज गरिरहेछ उसले स्पोन्सरसँग इन्टु 10x पैसा मागेछ तिम्रो रेट बराबरको होइन, त्यही हिसाबको खर्च पनि उनीहरूको भइरहेको छ। तर अब उनीहरूले जति स्पोन्सर ल्याएको छ आर्टिस्टले त त्योभन्दा धेरै नै स्पोन्सर तान्न सक्छ क्या दाइ हुन्छ नि। इभेन्ट अर्गनाइजरले गएर ल मलाई स्पोन्सर they भन्नु र आर्टिस्टले डिरेक्टली गएर ल म तेरो ब्रान्डको लागि हेल्प गरिदिन्छु, कुन टियरमा राखिदिउँ तेरो स्पोन्सरसिप भन्यो भने त दाइ हुन्छ नि, त्यहाँ त अब ल आर्टिस्टै आयो अब के गर्नु, त्यहाँ पनि डिस्कसन हुन्छ नि त दाइ होइन। अब यो राम्रो कि त्यो राम्रो भनेर तिनीहरूले नै एनालाइज गर्छ दाइ होइन। उनीहरूको लागि चाहिँ आर्टिस्टलाई दिनु एकदम फाइदा हुन्छ क्या दाइ। इभेन्ट अर्गनाइजेसनलाई दियो भने आर्टिस्टलाई थाहै हुँदैन दाइ को हो स्पोन्सर होइन, भन्दा नि भन्दैन होइन। सो स्पोन्सर त्यस्तो राम्ररी आउँदैन, आर्टिस्टले सिधै पायो भने त सक्यो दाइ। स्पोन्सर पनि ड्याङ ड्याङ हो होइन।
तिमीले कुरा चाहिँ दामी भन्यो होइन, तर यो
हो गाह्रो चाहिँ छ दाइ, गाह्रो त एकदम गाह्रो छ दाइ होइन, तर
कम्पनीसँग डिल गर्नु जस्तो कुरा छ नि, कम्पनीले आर्टिस्टलाई गन्दैनन् क्या, मेन कुरा चाहिँ।
हो नि दाइ, अब धेरै पैसा छ दाइ होइन, पैसा भएपछि फेरि त्यही हो, आर्टिस्टहरू पनि त्यस्तै हो दाइ, पैसा धेरै भएपछि कम्पनीलाई गनिदिँदैन होइन,
अब गन्दैन। ए कुरा यस्तै छ कि अब पहिला कम्पनीले गन्दैन, पछि आर्टिस्टले गन्दैन, यहाँ अब त्यही भएर त बिचमा मान्छे हुन्छ त, कारणै त्यही हो क्या।
22 वर्ष चलिरहेको छ उही। त्यही भने दाइ, उसलाई चाहिँ अब जे होस् कनेक्सन छ दाइ, यताको पनि उताको पनि हो, त्यो पनि हो दाइ, कनेक्सन भएन भने तनावै छ फेरि गर्नलाई।
अब मेन कुरा होइन, अरू कुरा भनेको केटाहरूलाई डिल पनि गर्न आउँदैन क्या।
मैले ट्राई गरेको छु दाइ एकचोटि, म कति 2-3 वर्ष अगाडि होला, पुरा टिबक सिबकलाई बडवाइजर सर्वाइजर सबलाई फोन गरेर ल कति पैसा दिन्छस् म भेन्यू मिलाउँछु यताउति भनेर होइन दाइ, डाउन चाहिँ हुने रहेछ क्या दाइ। जो जति नै सानो आर्टिस्ट भए पनि कन्फिडेन्ट हुनु पऱ्यो, क्राफ्ट हुनु पऱ्यो क्या आफूसँग। मैले सोकेस गराएर कतिजना मान्छे चाहिँ बोलाउन सक्छु ओपनली भनिदिनु पऱ्यो, गफ हान्नु भएन दाइ त्यहाँ होइन। अनि त्यसपछि पो बल्ल ए ल यसले जो सानै अमाउन्ट भए पनि यति चाहिँ मान्छे ल्याइदिन्छु टाइप भनेछ, यसलाई पैसा दिनु नसके नि यतिकै दिइदिन्छु म, यतिकै तँ के गर्छस् टाइप भनेर सोधिहाल्छ दाइ उनीहरूले। त्यो चाहिँ हुने रहेछ, जे होस् रिच आउट चाहिँ गर्नु पऱ्यो दाइ, डराउनु भएन।
फ्याक्स कुरा, रिच आउट चाहिँ गर्नु पऱ्यो। तर जब आर्टिस्टलाई म चाहिँ वेटिङ रुममा राख्छ नि,
हो नि दाइ, त्यहाँ गएर कुरेर बसेर होइन, पखल 5 मिनट 5 मिनट भनिदिन्छ होइन।
अनि त्यो हो नि त, त्यो
अनि त्यो दिन अझ गइसक्यो भनिदिएपछि सक्यो दाइ होइन, ल म त मेरो त भ्यालु नै छैन रहेछ फिल गराइदिन्छ उनीहरूले।
फ्याक्स।
रियालिटी चेक चाहिँ हुन्छ दाइ होइन, तर सकेसम्म चाहिँ आफू पनि यतिको हुनु पऱ्यो कि दाइ, तिनीहरूलाई पनि रियालिटी चेक बनाइदिनु पऱ्यो क्या। बबी स्मुडाले गएर ल सुन मेरो एल्बम भनेर टेबलमाथि चढी चढी सुनाएको थियो दाइ होइन। त्यस्तो भाइलेन्ट ऱ्याप पनि अब उनीहरूलाई त बिजनेस हो नि त दाइ फेरि होइन, नेपालमा पनि त्यही हो दाइ, बिजनेस चल्छ भने चल्छ टाइप नै छ क्या।
होइन, त्यो फ्याक्स कुरा हो होइन। जस एउटा लेभल चाहिँ बनाउनु पर्छ, अनि त्यसपछि जाँदाखेरि कुरा गरेर भयो भने चाहिँ राम्रो हो। तर कम्पनीको मान्छेले चाहिँ ल्याङ हान्छ क्या, कम्पनीको मान्छेले एकदम ल्याङ हान्छ।
गरिदिन्छु दाइ।
म पनि गएको थिएँ टुपकमा कुरा गर्न, ल कुरा गरे हुन्छ, अहिले चाहिँ हामीले अरूलाई गरेको छ, त्यही भएर अलिकति मिल्दैन अरे। साला पहिल्यै हुन्छ नि, अलिकति पछि गरौँ न भने पनि हुन्थ्यो नि।
अब त्यसरी भन्दा त होइन स्याड भइहाल्यो नि त, अब फेरि पछि पनि अरूसँग गरिदिने हो कि होइन।
त्यही यस्तो यस्तो कुरा हुन्छ क्या। अनि त्यसपछि चाहिँ हुन्छ नि डिमोटिभेट हुन्छ क्या, बरु यति महिनापछि काम गरौँ न हामी भन्यो भने चाहिँ ए ल ओके छ त यति महिनापछि,
जे होस् गर्ने चाहिँ भनेको छ भनेर स्योर त हुन्छ त होइन।
त्यो हुन्छ नि त। त्यो धेरै कुरा छ झन् त्यसमाथि अब इकोनोमिक क्राइसिस छ अहिले नेपालको, अनि
पैसा छैन भनिदिन्छ त स्पोन्सरले, अनि स्पोन्सर चाहिँ फेरि सबसँग सबलाई स्पोन्सर गरिरहेको हुन्छ, अनि हामीले माग्दाखेरि चाहिँ पैसा छैन भनिदिन्छ, त्यस्तो सेन्टी हुन्छ।
फ्याक्स छैन। हो नि, हो नि। अनि त्यो त नेस्टीले पनि कतिवटा इभेन्ट गरेको थियो नि पहिला।
अँ गरे भने हामीले नेपाल टुरै हानिदिएको दाइ एकचोटि त 2019मा मजाले जे होस् अब अलिअलि थियो दाइ, आफ्नो फ्यान बेस अलिअलि थियो। अनि त्यति बेला गयो दाइ बुटोल, चितवन, धरान, पोखरा गइदिएर सो गरेर रमाइलो भयो दाइ, एक्सपिरियन्स चाहिँ नाइस हुन्छ दाइ त्यसरी पनि होइन। जस आफ्नो रियल फ्यानसँग कनेक्ट हान्न पाइन्छ क्या दाइ, त्यो अब इभेन्ट अर्गनाइजरले बोलाएको हुन्छ, आफ्नो थाहा नै हुँदैन होइन, अब फ्यान पनि कसरी भन्ने दाइ होइन। जस त्यो पनि हो, हिपहपमा अब कोर नै बनाउनु पऱ्यो क्या दाइ फ्यान चाहिँ।
एक्ज्याक्टली, कोर फ्यान चाहिँ चाहिन्छ, एकदम एकदम चाहिने कुरा।
अब सोच्नु नि दाइ, एल्बाट्रोसको सो भयो भने कस्तो सोल्ड आउट हुन्छ क्या त्यो चाहिँ क्या। अब हामी पनि एल्बाट्रोसको फ्यान हो नि त दाइ होइन।
हो।
सो उनीहरूको जनरमा पनि एटलिस्ट केही न केही हामीले गरेको हुनु पऱ्यो कि ल यिनीहरूको चाहिँ दामी नै छ भनेर। यमु दाइले त्यही भएर त रेस्पेक्ट थियो नि त होइन, लाइक उसको त जनरलेस म्युजिक जुनमा पनि हानिदिन्थ्यो बुढाले, ताल पऱ्यो भने
होइन, उसले नेपालको फर्स्ट सुरुको ओएसटी हानेको नि उसले होला।
चालु भयो। अँ दाइ, अझ सबसे धेरै ओएसटी हाने नि त्यही दाइ होला फेरि।
बल लाग्थ्यो मलाई।
टन्नै मुभीमा गरेको जस्तो श्रीपा चम्बरेमा पनि त्यही दाइको, टलकजङ भर्सेस टल्केमा पनि त्यही दाइको, मुखौटामा पनि गरेछु त्यो दाइले, अनि म्यान फ्रम काठमाडौँ, अरू क्या के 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 गरिदिने होइन।
त्यही त नि, त्यो मान्छेको चाहिँ बोली पनि बवाल थियो, डिलिङ क्यापेसिटी पनि थियो होइन, अनि अब नाम पनि थियो, टक्क नाम पनि थियो, त्यो हिसाबले चाहिँ
एनसेलसँग नेपाल टुर हान्ने मान्छे दाइ होइन,
त्यहाँ आएको छ। मलाई त्यो चिज बवाल लाग्थ्यो, एनसेलसँग नेपाल टुर हान्दा स्प्राइट बोकेर हिँड्दा होइन।
स्प्राइटसँग हान्नु भनेको त हिपहपको वेन हो क्या दाइ होइन। ल यत्रो ठुलो ब्रान्डसँग अब ऱ्यापरले टक्क गर्छ। मैले सुने अनुसार त दाइले त्यति बेला पर डेको 1 लाख लिन्थ्यो अरे क्या दाइ, 2016मा होला त्यो, 7 दिन गरेको 7 लाख लिएको अरे क्या दाइ।
ए हो र।
अब हुन त टन्नै नै हुनसक्छ, तर त्यो भने त लाइक अति नै हो क्या त्यति बेलाको लागि त ल।
नेक्स्ट लेभल मनी हो नि त्यो टाइममा।
अनि 2016मा दाइ ल हामीलाई त लाख भने त ओहो हुने दाइ।
हो, ऱ्याप हानेर त्यति कमाएको थिएँ साला, आफू म चाहिँ के गरेर बसिरहेको रहेछ।
जस बिजनेस चाहिँ खतरा थाहा थियो यो दाइलाई।
एक्ज्याक्टली, त्यो चाहिँ म मान्छेलाई त्यही भन्छु कि is a businessman भनेर।
अति खतरा थाहा थियो। अनि धेरै मान्छेहरूलाई त्यही भएर मन पर्दैन थियो क्या दाइ यो बुद्ध होइन। अब जो जसलाई मन पर्दैन त्यो राम्रो ऱ्याप नराम्रो ऱ्याप हान्ने भएर होइन क्या दाइ, ऊ खतरा बिजनेस गरिदिन्थ्यो क्या दाइ।
एक्ज्याक्टली, उसको बिजनेस टेक्निक त्यो अलिकति फ्याक्स कुरा हो, यो कुरा साँचो हो।
ऊ दाइ आएपछि दाइले मात्र सोल्लो कति खाइदियो होला दाइ होइन इन्डस्ट्रीमा पैसा अब भन्नाले काम गरेर। केटाहरू त तर्स्यो नि दाइ होइन, ल मा त खत्रै बिजनेसम्यान रहेछ, योसँग पनि काम गरेछ त्योसँग पनि काम गरेछ, जहाँबाट पनि पैसा आइरहेछ होइन। युके गएको छ, एम्स्टरड्याममा सो हाने मान्छे दाइ।
ए हो र?
अँ, नेदरल्यान्डमा सो गरेछ यो दाइले।
त्यो चाहिँ मैले थाहा होइन, यो चाहिँ मैले फर्स्ट टाइम सुने।
मै अचम्म हुन्छ क्या, यो मान्छेले के के गरिसकेको थियो होइन। अझै अहिलेसम्म जिउँदै भए भए त दाइ कहाँ पुगिसकेको हुन्थ्यो होला।
हो, गर्थ्यो अलिक वर्ष लेब्याक बसेर फेरि महाकसम निस्केर।
कहाँ दाइ, मलाई त सिधै म स्नुप डग र रेडम्यानसँग गर्छु भनेर टेक्स्ट हाने मान्छे होइन। अनि त्यसको 2-3 महिनापछि बितायो क्या बुढा। म चाहिँ अझै पनि कन्फ्युजनमा छु क्या दाइले साँच्चीकै माऱ्यो होला त आफूले आफूलाई भनेर कहिले सोचेर बस्छु क्या दाइ भएर।
यो चाहिँ साँच्चै कुरा हो। अनि त्यो भेट्दाखेरि त्यो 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 जस्तो चाहिँ थिएन क्या।
त्यो अब जति नै दुःखी भए पनि लाइक बालै भएन नि भन्ने टाइपको मान्छे चाहिँ थियो होइन। अब त्यस्तो सुसाइडसम्म पोइन्टमा चाहिँ खै म त सोच्नै सक्दिनँ उदल त्यस्तो गरे होइन, किनभने हामी जस्तो कस्तो यङ मान्छेहरूलाई मोटिभेट गरे मान्छे हो दाइ होइन। त्यो रियल भन्ने गीतमा "I'm trying to find meaning in life even times are hopeless" भनेर भनेको छ क्या। अब जति नै होपलेस भयो भने मिनिङ खोज्ने मान्छे अब कहाँ आफूलाई त्यस्तो गर्छ होला र भन्ने लाग्छ। तर you never know दाइ फेरि होइन।
एक क्लिक रे नि त होइन, दिमाग एक क्लिक हुनुपर्छ, त्यसपछि फेरिन्छ रे नि त।
खै दाइ, मलाई त तनाव त्यस्तो एक क्लिक भएको छैन नि त, त्यो भएर नि फिल नभए होला दाइ होइन। नहोस् होपफुली कसैलाई पनि
त्यो त हुनै भएन नि, त्यो भने त झ्याउ भइहाल्यो नि।
त्यो त तनाव साइको अब सोच्दै ठिस लाग्ने कि ल मरिदिन्छु भन्ने सोच आउने रे क्या ल होइन।
अति भयो त्यो यो कुरा नगरौँ अहिले, यस्तो कुरा चाहिँ गर्नु हुँदैन। अनि तिमीलाई तिम्रो हुन्छ नि बवाल लाग्ने गीत चाहिँ कुन हो?
मलाई बवाल लाग्ने गीत दाइ कुन चाहिँ यार, अहिले रिसेन्ट गरेको चाहिँ सर्वनाश भन्ने छ दाइ एउटा। सर्वनाश भन्ने गीत निकालेको छु। त्यसमा चाहिँ अडियो निकालेको थिएँ मैले, त्यसो चलपल के दिएछ दाइ, 10K view आएर छ। जो thank you so much होइन, जो जसले माया देखाइरहेको छ स्टिल अझै पनि केही नगर्दा पनि अलिअलि यसो दिइरहेको छ फ्यानहरूले भनेपछि यस मैले पनि अब दिनु चाहिँ पर्ने छ। सो त्यही दाइ, सर्वनाश भन्ने गीत चाहिँ अहिले रिसेन्ट चाहिँ मेरो फेभरेट छ। त्यसको म्युजिक भिडियोमा काम गरिरहेको छु दाइ अहिले चाहिँ।
ओके, तिम्रो त्यो अर्को म्युजिक भिडियो आउँदै थियो नि?
अर्को कुन चाहिँ?
फिचरिङवाला।
फिचरिङवाला कोसँग?
त्यो को भाइसँग गरे भन्दै थियो त अनि अस्ति।
ए अँ यस है, त्यो पनि यही मिक्सटेपकै भिडियो हो। त्यही मेरो पार्ट खिच्न बाँकी छ दाइ, उसले चाहिँ उताबाट पठाइसक्यो, पठाएर अब जस्ट त्यो एडिट गरेर मेरो पार्ट खिचेर तिनवटा चारवटा म्युजिक भिडियो निकाल्छु होला मिक्सटेपबाट।
अझै खिचे होइन?
छैन नि दाइ यार, अब मिक्सटेपको उसमा मेरो अझै लास्ट ट्र्याक बाँकी छ दाइ मिक्सटेपको सकाउन। त्यो सकाएपछि ड्याङ्गो मिक्सटेप पनि फाइनल भएर आज राति निस्किन्छ हाम्रो। अब पोडकास्ट सकेपछि त निस्किसक्छ दाइ। पोडकास्ट आउने बेलासम्म त अलिअलि सुनिसके पनि हुन्छ होला मान्छेहरूले, कस्तो छ भनिदिनु होला त्यति बेला। अनि या दाइ, अब त्यति बेलासम्म चाहिँ म दुई तिनवटा भिडियो सुट गरेर पोडकास्ट आएर एक दुई दिनपछि निकाल्छु होला एक दुईवटा मेबी।
नाइस। अनि भनेपछि तिमीले इन्जिनियरिङ पनि तिमीले गर्छौ?
अँ दाइ, अब चाहेको बेला त आफूले गर्नुपर्छ दाइ यार, परेको बेला।
परेको बेला
अब जे होस् एभ्री टाइम हुँदैन दाइ होइन। पहिला त गरिदिन्थ्यो दाइ, अब उता हाम्रो आइक्राउन्डमा काम गर्दाखेरि भाइहरू थियो, इन्टर्न टाइप्सहरू केटाहरू थियो दाइ होइन। उनीहरूले मजाले दाइ अब आफ्नै प्रोजेक्ट टाइप सोचेर गरिरहेको हुन्थ्यो। उनीहरूलाई पनि पछि गएर अब काहीँ काम चाहिँ युजफुल हो नि त दाइ होइन। इन्जिनियरिङ जस्तो काम भनेको अडियोमा जस राम्रो गरेर हुन्थ्यो दाइ। अब मैले पनि आफूलाई नै आउँछ दाइ, अब चाहिँ एल्बमहरू बिटहरू सबै आफैले गर्ने सोचिरहेको छु दाइ। भयो भने एक दुईवटा नेपाल बेस्ड प्रड्युसरसँगै लिने दाइ। यो मिक्सटेपमा युज गरेको बिट चाहिँ लास्ट युट्युब बिटहरू होस्, युट्युबबाट पनि किनि नै रहेको हुन्छ क्या दाइ। युट्युबमा बिट मन पऱ्यो किन्यो होइन, तर अब किन उता बाहिर पैसा पठाउने होइन बरु यहीँ एक्सक्लुसिभली नै यहीँ केटाहरूसँग पैसा हुन्छ, मसँग पनि लिन्छ बरु होइन। त्यस्तो भएपछि चाहिँ।
हो, साँचो कुरा। तिमीलाई मनपर्ने प्रड्युसर को छ त तिमी बाहेक?
नेपालमा दाइ? नेपालमा त यार ओहो खतरा क्वेसन सोधिरहेको दाइले। अब ल नेपालमा अब एकजना हाइप दाई भइहाल्यो दाइ। हाइप दाइलाई मैले पहिल्यैदेखि देखेको भनौँ त बेस्ट पहिले भनिसकेँ म। न्यास दाई भयो अर्को, न्यास दाइले पनि राम्रो बिटहरू बनाउँछ। अर्को को छ प्रड्युसर यार? ल फक, प्रड्युसरहरू चाहिँ यसरी सोच्नै सक्दैन क्या। एजे दाई, यस एजे दाई भयो एकजना। ताजविल दाई, ताजविल दाइले खतरा बिट बनाउँछ।
अर्को को छ त प्रड्युसर? अरू दिमागमा त आएन यार।
टप 5 पनि नदिन सक्यो होइन यार, केटा हो।
मैले नेपालको फेरि यस्तो प्रड्युसर नसुना हो र, छ्या नसुना त होइन होला हौ। ग्रिजल दाइले पनि प्रड्युस गर्छ अहिले, ग्रिजल दाइको पनि राम्रो छ हाम्रो केटाहरू त दाइ सेल्फ सफिसियन्ट भएर आफै प्रडक्सन।
ग्रिजलले नि गर्दो रहेछ।
अनि रायट भाइले राम्रो बिट बनाउँछ, रायट कोवेन भन्ने छ, त्यो भाइको प्रडक्सन नाइस छ। अर्को को छ मलाई अहिले रिसेन्टली मेनियाक भन्ने एउटा मेनियाक ट्र्याक्स भन्ने रहेछ दाइ होइन, उसले बिटहरू पठाएको थियो, उसले पनि दामी बनाउने रहेछ। गजुरधारामा बस्ने Nepal based producer, international quality नै छ दाइ फेरि बिटहरू चाहिँ। ल यो त युट्युबमा सुने सुने जस्तो लाग्छ हुने, तर उसले नै बनाएको बिटहरू नाइस नाइस। त्यो भयो एउटा मेनियाक भयो। पोखरामा कोही छ प्रड्युसर? पोखराको प्रड्युसर को छ अहिले? एज दाइ गएको छ पोखरामा त, अरू त कोही छैन यार दाइ।
ठिक छ,
not anyone in mind.
Okay छ त मालड केही छैन। अनि के अरे अब यो तिमीले पनि देखाएको थियो नि त, यो बिफहरू हुन्छ नि त होइन, मेन मैले अर्कै बिफको कुरा गर्नु खोजेको हुन्छ नि, यो के अरे जुनियरले सिनियरलाई हेप्ने बिफ हुन्छ नि त।
जुनियरले सिनियरलाई हेप्ने दाइ, लौ न अझै भन्नु न।
अब जस्तै हाम्रो के अरे अब ट्रिक्स मानस दाइ टाइपको बिफ अब हुन्छ नि, अब यसो हामीले हेर्दाखेरि त अब जुनियरले सिनियरलाई हेप्ने टाइपको बिफ थियो नि त। अब यस्तो यस्तो भइरहेको हुन्छ, अब गिरिश दाईलाई पनि त्यो हेप्ने भइरहेको हुन्छ होइन। यो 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 कल्चर चाहिँ कहाँ गइरहेको जस्तो लाग्छ तिमीलाई?
कल्चर त यो त जिनमै छ दाइ त्यस्तो लाग्छ मलाई होइन, तर खासमा चाहिँ पर्सनल पनि हो जस्तो लाग्छ दाइ। मानस दाइ र ट्रिक्स दाइको त स्योर केही न केही पर्सनल छ, जुन कुरा बाहिर थाहा नै छैन होइन, अनि त्यो त त्यही भइहाल्यो। अनि त्यो सानोले ठुलोलाई हेर्नु त्यही हो दाइ, बुढोलाई बुढो भनिदिइहाल्छ दाइ होइन। अब हामीलाई पनि घरमा अब बाउले केही भने के भने होला बुढा जस्तो लाग्छ दाइ होइन। त्यो चाहिँ छ, तर अब कोही न कोही चाहिँ एकजना चाहिँ हुनुपर्छ क्या दाइ, हुन्छ नि त्यो दाइ नै फिगर क्या, जसलाई चाहिँ अब कसैले केही भन्यो भने पनि तैँले के भने जस्टिफाई गर्न सक्ने मान्छे। अहिले जस्टिफाई गर्न नसकेर पनि हो जस्तो लाग्छ दाइ, हुन्छ नि। किनभने अब ट्रिक्स दाइ र मानस दाइकोमा अब ट्रिक्स दाइले के भन्यो थियो अस्तिको पोडकास्टमा, दाइहरू बुढो भइसक्यो होइन, अहिले त्यस्तो राम्रो छैन भनेर भनिरहेको थियो दाइले। अब हुन पनि हो, टाइम वाइज इभल्भ भइन्छ दाइ होइन। अब हाम्रो जस्तो ऱ्याप पछि 10 वर्षपछि राम्रो नभनिदिएला भाइहरूले होइन, त्यो पनि हामीले सुन्नुपर्छ दाइ होइन। जस्तै हो बुझिदिनु पऱ्यो, दाइहरूले पनि बुझ्नु पऱ्यो नि त दाइ होइन। हुन त अब दाइहरूले पनि पहिलाकै टाइपकै ऱ्याप गरिरहेको हुन्छ अझै पनि, अनि त्यो चाहिँ अब अडियन्सलाई त मन पर्ला किनभने पहिल्यैदेखि सुनेको मान्छेहरू दाइ। मलाई पनि अब गिरिश दाइ उहिले सुनेको मान्छे, त्यो राम्रै लाग्छ नयाँ ट्र्याकहरू गर्दाखेरि। तर अब एज अ फ्यान भयो त्यो, फेरि अब कोर अडियन्स भएर सुन्यो भने चाहिँ ल के गरे यो दाइले, अहिले त टाइम चेन्ज भइसक्यो टाइपको नि फिल हुन्छ दाइ होइन। तर अब ठिकै छ, बुझ्नु चाहिँ पर्छ, अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ त्यही हो दाइ।
सही सही, माको दामी कुरा भन्नु।
कहाँ दाइ अन्डरस्ट्यान्डिङ भयो भने झगडा परिहाल्छ दाइ होइन। झगडा पर्नुभन्दा बरु ल मैले केही भन्नु ला अरे, दाइले पनि मलाई केही भन्ला अरे, केही भने पनि कुरा चाहिँ सर्ट आउट हुनु पऱ्यो क्या दाइ, हुन्छ नि। Just end on a positive note हुनु पऱ्यो त्यहाँ।
एक्ज्याक्टली, के कुरा चाहिँ सर्ट आउट हुनु पऱ्यो हो क्या। सही। अनि दोङ र नेस्टीको बिफ हुँदाखेरि तिमी थियो?
म थिइनँ त, थिएँ दाइ, म जस्ट थिएँ, हेरिरहेको थिएँ म।
के त्यो डिस आयो नि त दोङको होइन, त्यसपछिको रियाक्सनहरू के थियो त? अब केटाहरूको टिम हो नि त।
रियाक्सन त के हुनु दाइ, अब खासमा केबाट स्टार्ट भएको थियो, रावणमा हो क्या अरे, रावणमा डङ दाइले के भनेको थियो त्यति बेला, न्यु खोज्न चाहिँदैन न्यु, अनि एकदमै सन्किन्छ ग्याङ भनेर भनेको थियो। अनि हाम्रो एभ्रिथिङ न्यू भन्ने गीत थियो। अनि अब दाइहरूले के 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 मलाई त्यति बेला बालै थिएन दाइ, हुन्छ नि, सबले गीत गरिरहने हुन्छ होइन, हामीले पनि के के भने हुन्छ, को कोलाई लाग्छ दाइ होइन। अब यो ऱ्याप भनेको चाहिँ जुत्ता हो क्या दाइ होइन, जसको खुट्टामा अट्छ त्यसले लगाइदिइहाल्छ क्या दाइ। अनि अब त्यो जुत्ता लाएर बस्नु भएन, अब सबैको जुत्ता लाउनु थालेपछि त होइन दाइ, सबै डिस हाने जस्तै फिल हुन्छ। सो या त्यति बेला त्यस्तै त्यस्तै कुराले अब बिफ स्टार्ट भइहाल्यो दाइ होइन। अनि कुरा पनि भएन, अब डङ दाइ र न्यास दाइ बोलेको पनि छ कि छैन थाहा छैन दाइ अहिलेसम्म। अब पहिल्यै राम्ररी कुरा गरिरहेको र बिचमा त्यस्तो भएको भएको सर्ट फोन गरेर तैँले भने टाइप्स नै हुन्थ्यो होला, त्यो केही नभएको दाइ। अनि सिधै अब गीतको वार चल्न थाल्यो। अनि सुरुमा स्लिम बसकोबाट आएको थियो क्यारे, स्लिम बस दाइकोबाट सोध हाम्रो बारे भन्ने गीत निस्क्यो। अनि डङ दाइको ड्रिल सर्ट आयो, त्यसपछि यताबाट खोप भन्ने आयो, फेरि एन्ड सर्ट आयो, चलिरहेको थियो दाइ त्यो। अनि लास्टमा यताबाट अनरिटर्न आयो, अनि फेरि डङ दाइले किल सर्ट हो कि के भनेर निकालेको थियो। अनि त्यसपछि चाहिँ एन्ड नै भयो भनौँ त्यो बिफ।
कसम केटाहरूले एउटालाई के अरे रावण रे, एउटालाई रामे रे, मैले बुझेको थिएन कि। अन्त म अब आफ्नै धुनमा थिएँ त्यो टाइममा, के भने यो भने क्या यो राम चाहिँ के भने चाहिँ के यो भनेको मैले चाहिँ ऊ के अरे नेस्टीको नाम चाहिँ राम होला सोचेको हुन्छ नि।
रामे रामे भनेर हुन्छ त होइन।
अनि
होइन दाइ, खासमा चाहिँ अब के अरे कलियुगमा त अब रावण हो नि त हिरो, अनि डङ दाइले चाहिँ ममा रावण त रामेमा के हिरो बनाए टाइप्सले भनेको होइन।
त्यही त
आइया।
त्यही त, अब यो कुरा भएको थियो नि त, म त्यही ठिस भयो कि होइन। म पछि के अरे मलाई थाहा छ नि त उसको नाम त अर्कै हो भनेर, मैले त्यो टाइम नाम पनि बिर्सिसकेको थिएँ क्या।
अँ अँ।
ए है अँ उसको नाम त्यो हो नि त, त्यही भएर यो भने नि है।
ल।
केटाहरूको त्यो के अरे डिसले पनि के के भयो भयो।
साइको हानिदिन्छ नि दाइ अब ल।
त्यो टाइममा के त्यो डिसले गर्दा पनि के बिग्रियो र
हाम्रो दाइ, हाम्रो रिलेसन।
रिलेसन भन्दा नि अब किनकि त्यो टाइम त आइक्रोन पनि प्रगति गरिरहेको थियो नि त, माथि माथि पुगिरहेको थियो, अनि त्यो बिफले के डिसले गर्दा केही बिग्रिएको थियो र?
होइन दाइ, हाम्रो त अब आफ्नो हामी पर्सनल लाइफमा त नथिङ दाइ होइन। अब न मेरो र डङ दाइको केही त्यस्तो नराम्रो छ, न ग्रिजल दाइले त गीतै गरेछ, अविरल दाइको पनि त्यस्तो नराम्रो केही छैन। अब न्यास दाइको चाहिँ त्यहाँ एकचोटि पऱ्यो, अनि अब पर्सनली नै लियो दुईजनाले नै भनौँ न, प्रोफेसनल मात्र थिएन दाइ होइन। अब नवाज दाइको र जेम्सीको चाहिँ फेरि केटाहरू प्रोफेसनल मात्र भइदियो नि त, डिस मात्र हान्ने, बेसी केही नगर्ने टाइपमा पुग्यो। अब त्यहाँ त कुरा एस्केलेट हुनै आँटिसक्यो के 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 दाइ अब होइन।
हो है।
धन्न लकडाउन थियो दाइ त्यति बेला, नत्र तनाव हुन्थ्यो दाइ।
ए त्यस्तो भइसकेको थियो।
अँ दाइ अब
त्यो त्यो त्योसम्म चाहिँ मलाई थाहा थिएन होइन, त्यतिको नलेज राखेको थिएन मैले। भनेपछि वारे पर्न आँट्यो।
भइसकेको थिएन त दाइ त्यस्तो डिस आएको आइछ। अब नेक्स्ट थिङ के हो त दाइ अब होइन, सिधै तँलाई त भेटेकै हानिदिन्छु टाइपसम्मै पुग्नेवाला थियो नि त।
हो।
धन्न त्यो अलिकति एउटा पोइन्टमा गएर गीतले सक्यो, अनि रिस पनि बिस्तारै मर्दै गयो होला दाइ होइन। नत्र त कहाँ दाइ अब त्यो रिस भने त थाहा हुन्छ नि त दाइ होइन, केटा मेलीको हो दाइ त्यो होइन, तँभन्दा म अब त भन्नै मन लाग्छ सबैलाई।
Exactly, exact.
तर त्यही हो, कामले प्रुभ गर्ने हो। त्यसपछि अब डङ दाइले गर्यो त दाइ होइन, खत्रै भइरहेछ जस या अब सबैले जसले गर्यो त्यसले हुन्छ क्या दाइ होइन। ढिला हुन्छ, ढिला हुन्छ, चाँडो पनि हुनसक्छ कोही कोहीको, जति चाँडो भयो त्यति चाँडो झरिन्छ, जति ढिला माथि गयो त्यति ढिला तल आउँछ दाइ होइन।
Facts, facts.
सो या।
साँचो कुरा, साँचो कुरा होइन। तर मलाई नेस्टीको त्यो पछि त्यो काठमाडौँ गीतहरू गरेको थियो नि त, म्यान फ्रम काठमाडौँहरू ठिक लागेको थियो हुन्छ नि, नेपालीमा गइरहेको थियो नि त।
अँ अँ अँ।
ल अब चाहिँ नेस्टीले हान्छ है, अब चाहिँ नेपालीमै हानेर खाइदिन्छ, अब चाहिँ नेस्टीको पाला आयो भएको थियो कि मलाई चाहिँ त्यो लेभलको फिल आएको थियो क्या। अब के हान्नु, उसलाई फेरि अङ्ग्रेजी प्यारो छ, ग्रामी लिएर आउँछु कुन दिन हेरेर।
होइन दाइ, गर्नु चाहिँ अब त्यो इङ्ग्लिस नेपाली बालै भन्दा गर्नु चाहिँ पऱ्यो, तर कुन अब न्यास दाइलाई चाहिँ मैले किन नेपालीमा गर्नु भन्थेँ दाइ थाहा छ? इङ्ग्लिसमा त्यत्रो हान्यो नि त बुढाले, नेपाली छोकै छैन क्या दाइ। अब उसले के के भन्न बाँकी छ क्या दाइ नेपालीमा, त्यहाँ टन्नै शब्दहरू कुरेर बसिरहेछ क्या दाइ। अनि नेपालीमा हान्न थाल्यो कि नयाँ नयाँ शब्द भेट्नु दाइ, इङ्ग्लिसमा त कति हानिसक्यो, त्यो रिपिट त हुने हो दाइ फेरि गएर होइन।
Exactly, exactly.
हाम्रो पनि अहिले नेपालीमा हुन त त्यही भइरहेछ, हामीले धेरै नेपाली हान्दा दाइ होइन। अब एउटा पोइन्टमा गएर हामीलाई नै आयो कति नेपाली हान्ने इङ्ग्लिस हानिदिनु जस्तो फिल आउँछ होला, जस त्यो फिल चाहिँ आउनु पऱ्यो। नेपाली बवाल छ जस न्यास दाइको चाहिँ, नेपालीमा गऱ्यो भने त नेपाली सिन चाहिँ हानिदिन्छ बुढाले।
हान्छ। मैले त्यो म्यान फ्रम काठमाडौँबाट चाहिँ ल किनकि त्यो इनर्जी छ कि उसँग हुन्छ नि, त्यो भाइब छ क्या, त्यही भएर चाहिँ उसले चाहिँ त्यो गर्नु सक्छ जस्तो लाग्छ मलाई।
सक्छ दाइ, बाहिरको पनि सकिन्छ, तर अलि टाइम चाहिँ लाग्छ क्या, किनभने हाम्रो यहीँको सिन ग्रो हुन गाह्रो छ दाइ होइन। कहाँ अब इन्डियामा बल्ल हनुमान काइन्ड होला एकजना जो चाहिँ मजाले ग्लोबली गयो हिपहप कम्युनिटीमा भनौँ न। हुन त पहिला ब्लू हनी सिंह गइसक्यो दाइ होइन, तर हिपहपमा गएन, ऊ पपमा गयो, हनुमान काइन्ड त हिपहपमै गइदियो नि त।
हिपहपमा गयो। अर्को कुरा डेफ ज्याम पनि थियो नि त।
अँ डेफ ज्याम इन्डिया भइहाल्यो दाइ केटाहरूको, एस्याप रकीसँग रिमिक्स रे दाइ। त्यही हो दाइ कनेक्सन हो, सिन त्यस्तो बिल्ड हुनु पऱ्यो क्या दाइ बाहिर जानलाई इजी हुनलाई चाहिँ। त्यसपछि त इजी भइहाल्छ नि दाइ। नेपालमा डेफ ज्याम ल्याउनु पऱ्यो हामीले, मासपी ल्याउनु पऱ्यो, नास इन्डियामा आइसकेको छ, ल जेजी ल्याउन ट्राई गरौँ न दाइ होइन। जेजी आयो भने त वा हुन्छ नि।
जेजेको अस्ति बर्थडे यार, माको ह्याप्पी बर्थडे भन्नु बिर्स्यो दाइ, रिसाएर होला बा।
ल जेजीलाई त अक्युज हालेको छ त यार रेप केसको, ल तनाव छ त्यसको पनि।
के लाग्छ हो र?
खै दाइ डिडीको साथी थाहा नै छैन दाइ, गाह्रो छ।
मलाई त हो जस्तो लाग्दैन।
अब जे नि हुनसक्छ दाइ, एउटा कन्सपिरेसी चाहिँ म भनिदिन्छु दाइ हेरिरहेको मान्छेहरूलाई होइन। अब सबजनाले जेजीको, बियोन्सेको अनि के अरे डिडीको डेट अफ बर्थ हेर्नु, कुन दिन कुन डेटमा जन्मेछ फर्स्ट डेट, अनि त्यसपछि कमेन्ट हान्नु। अब जस कन्सपिरेसी आफैले बुझ्नुहुन्छ भनौँ न। खासमा के छ भने दाइ होइन, सब तिनैजना फोर्थ फोर्थ फोर्थमा जन्मेछ क्या, एउटा सेप्टेम्बर, एउटा नोभेम्बर, एउटा डिसेम्बर कि त्यस्तो टाइपमा जन्मेछ क्या।
डिसेम्बर जेजी।
444मा जन्मेछ क्या तिनजना। अनि डिडीको एल्बमको नाम पनि 444 हो क्या।
444।
अनि डिडी चाहिँ कसरी लिङ्क अप छ त यिनीहरू त बुढाबुढी हो नि त दाइ होइन। डिडी 444 बर्थ डेट नै राखेर एल्बम नम्बर एल्बमको नाम निकालिरहेको छ भने चाहिँ केही न केही चाहिँ चलिरहेको छ दाइ।
होइन, त्यो होइन, खास अर्कै हो नि। त्यो बर्थ डेट अनि त्यसपछि लपरेकै के बिहे भएको त्यो हो क्या यिनीहरूको।
हो र दाइ। अनि फेरि बियोन्सेको पनि फोनै हो होइन, डिडीको पनि फोनै छ क्या दाइ।
त्यो बिहे भएको कि के भएको क्या यिनीहरूको त्यो फोमा क्या, त्यो हिसाबले हो क्या। यिनीहरू पनि धेरै युट्युब हेर्दो रहेछ।
होइन, यो त टिकटक हेरेर
अहिले टिकटक चाहिँ हेर्नु न नि कुरा हामी मलाई
होइन, तर you never know दाइ, हुन्छ नि कहाँ कसले सोचेको छ दाइ बिगीलाई चलाउने मान्छे पेडोफाइल निस्किन्छ भनेर सोच्नु, डिडी त्यस्तो मान्छे निस्किन्छ भनेर
के त्यो अब त्यसले। अनि डिडी अनि के अरे आरएनबीको जर्नामा अनि डिडीले उचाल्यो हो नि त आरएनबी जर्नलाई।
हो नि दाइ। त्यो कुन गीत थियो दाइ? एभ्री स्टेप you take.
त्यो त मलाई पछि 1998को कुरा भयो होइन, के अरे 1992 त्यस्तो टाइमको कुरा हो क्या। मार्जे ब्लाजहरू हुन्छ नि, उसले लिएर आयो नि त अपटाउन रेकर्ड्समा। अनि आरएनबी सिङ्गरहरू के अरे 112 यिनीहरू अनि अरूहरू सबै डिडीले लिएर आयो नि त। अनि उसको लागि त्यही चाहना थियो, मनमा माया रहेछ उसको धेरै। अनि
धेरै नै रहेछ दाइ, धेरै नै रहेछ त्यसको। बिगीलाई पनि त्यही भएर त्यति बेला कस्तो, अब मैले अहिले चाहिँ त्यो त्यति बेलाको भिडियोहरू हेर्नुपर्छ दाइ होइन, बिगी क्या अब अफ हुन्छ क्या डिडीसँग हुँदाखेरि क्या, अब त्यो थाहा रहेछ नि त त्यसलाई बिचरा होइन, के के गर्छ त्यसले भनेर। अब कहाँ मिडियालाई त केही थाहा हुनु दाइ होइन, हामी त झन् लास्टको कन्ज्युमर हो दाइ होइन, हामी त गीत सुन्ने राम्रो रहेछ।
अब अब होला अब
मैले त एउटा गीतमा के अरे ब्याड बोय जस्तै डिडी पनि भनेको छु क्या दाइ होइन, अनि कहिले रिग्रेट लाग्छ होइन, त्यस्तो ब्याड बोय चाहिँ होइन म।
ठिक छ, रेकर्ड लेबललाई भने नि त
हो दाइ हो,
होइन। अनि नेपालमा चाहिँ त्यस्तो कोही छैन नि।
नेपालमा छैन दाइ, छैन, हुनु भएन त्यस्तो पनि यार, छैन दाइ, हिपहपमा त छैन अहिलेसम्म त, सबजना सोझै सोझै छ है।
तर केटाहरू फेरि कस्तो कस्तो ऱ्याप हान्छन्,
त्यो चाहिँ अलि
हुन पनि सक्छन्।
के भन्ने दाइ, तनावै लाग्छ। अब इन्डियामा चाहिँ मैले देखेको दाइ, मैले हिजो भर्खर रियलाइज गरिरहेको थिएँ क्या, इन्डियामा चाहिँ अब युएस जस्तो भइसक्यो नि त दाइ इन्डिया अलिअलि होइन। सो अब युएसमा फक you यहाँ हो भन्दाखेरि बाल हुँदैन क्या दाइ, इन्डियामा पनि अब ए भेन्चो त्यहाँ हो भनेर बाल हुँदैन क्या दाइ। अब नेपालमा त्यही कुरा हामीले भन्यो भने अलि अफेक्ट त गर्छ नि त दाइ केही पोइन्टसम्म क्या हुन्छ नि बाहिर त्यसरी भन्दाखेरि। सो या हामी चाहिँ त्यस्तो ओपन भइसकेको छैन रहेछ भनेर चाहिँ हिजो फिल गरेको थिएँ। अब त्यो पनि 5-10 वर्षमा भइसक्छ दाइ, अनि नर्मल हुन्छ त्यो पनि। अब इन्डियामा भन्छ त्यहाँ हो भनेर सो नै गरेर हुन्छ नि त दाइ केटाहरूले त होइन, त्यत्तिको दिइरहेछ भनेपछि त अब नेपालमा पनि बिस्तारै आउँदैछ।
अनि यहाँ पनि हाम्रो लिल झोलाले गीतै हानिदिन्छ।
या त केटाहरूले त गरिसक्यो दाइ होइन, तर त्यो अलि टाइम लाग्छ हो, त्यसै जस्तै केटाहरूले गर्दा त आउने हो दाइ फेरि होइन।
Facts facts. अनि त्यही त केटाहरूले पनि इन्डियासँग काम गर्नु लागेको थियो नि, इन्डियन आर्टिस्टहरूसँग।
हामीले त इन्डियन आर्टिस्टसँग काम गर्नुला भन्दा पनि खै अब एकचोटि डिभाइनले डिस चाहिँ हाने जस्तो लागेको थियो दाइ मलाई, चिल गर्न निस्केको थियो क्या दाइ होइन।
हो र?
अनि मैले जहिले ऱ्याप हान्नु अगाडि you know the fuck race भन्थेँ त्यति बेला। अनि डिभाइनको एल्बम आयो दाइ है, हामी यसै डिसेम्बरकै टाइममा पोखरामा थियो। अनि डिभाइनले डिस हान्यो भन्छ दाइ केटाहरूले मलाई होइन, अनि छैन होला होइन होला भनेको, सत्य भन्ने गीत सुन त भनेको दाइ, सत्य भने खतरा चलेको गीत हो त्यसको दाइ होइन।
तुम चिल करो हम ड्रिल करेंगे होइन।
अनि अब त्यो त कसलाई भने होला र दाइ भने क्या मैले, you know the fuck race Divine हा पनि भने दाइ होइन। त्यो मेरो गीत सुनेर भनेन चाहिँ भन्दिनँ म, जस मेरो ओपिनियन चाहिँ त्यो हो, अरूले अरू ओपिनियन राख्नु पायो दाइ हुन्छ नि।
पायो पायो पायो।
मलाई चाहिँ जस डिरेक्टली फिल भएको, 2 महिना अगाडि चिल गर गीत निकालेर म चिल गरिरहेको छु दाइ, तुम लोग चिल करेंगे आप पनि ड्रिल करेंगे भन्थेपछि त होइन दाइ। अनि नेपाली आर्टिस्टहरू चाहिँ कस्तो छ भने, नेपाली आर्टिस्टहरू भन्दा पनि नेपालीहरूले चाहिँ लाइक तिनीहरूले हामीलाई कहाँबाट सुन्छ टाइप सोच्छ क्या दाइ होइन।
युट्युब
होइन दाइ त्यस्तो अनि हामी चाहिँ अब लो लेभल आर्टिस्टहरू, उनीहरू त खतरा हो कहाँ सुन्छ तिमीहरूलाई टाइप होइन, त्यस्तो सोच्ने दाइ होइन।
भनौँ है।
अब डङ के अरे डिभाइनलाई त त्यति बेला नेक्स्ट दाइले बोलायो नि त दाइ सो गर्न, अनि त्यति बेला ऊ नचल्ने बेलामै आइसकेको, हामीसँग भेटिसकेको मान्छे दाइ होइन, उसलाई त अभियसली थाहा छ नि दाइ केटाहरूले यहाँ गरिरहेछ भनेर।
नेस्टीले बोला नि त्यो टाइममा।
अझ उनीहरूलाई त के पनि थाहा छ भने नेपालको ऱ्याप वे बेटर छ उनीहरूको भन्दा भन्ने पनि थाहा छ क्या दाइ। सो हामी चाहिँ एउटा सोर्स भयो क्या दाइ उनीहरूको लागि, ल नयाँ गीत गर्नु पऱ्यो कस्तो गर्नु त, हेरिदिउँ न त नेपाली आर्टिस्ट उनीहरू चलेको छैन, उठाउन पायो दाइ उनीहरूले मजाले। त्यो जस्तै हामीले कुरा गरिरहेको थियौँ नि दाइ, इन्डिया मनोज बाजपेयीले नेपाली फिल्म उठाएको बबवाला, अब त्यो सिन बाई सिन उठाइदिएछ दाइ मनोज बाजपेयीले, होइन रिपोर्ट के अरे रिपोर्टर्स मिटिङ राखेरै होइन भनिदिएपछि सक्यो क्या दाइ उसले, हुन्छ नि, त्यति पावर छ नि त केटाहरूसँग। सो सेम सपोर्ट चाहिँ यही साइडबाट पनि भयो भने त खाइदिइहाल्छ नि दाइ हामीले।
साँचो कुरा भनेपछि मा कसम तिमीलाई भने हो त डिभाइनले।
खै अब लाइक होला त गाइस।
हो, उहाँको मलाई पनि त्यही लाग्यो अहिले चाहिँ, हुन्छ नि, किनकि you know what the fuck it is होइन भनेको थियो नि त।
म त माइन्ड फक नै भएको छु क्या दाइ, रियली हुन्छ नि। डिभाइन, म डिभाइन खतरा फ्यान दाइ त्यति बेलासम्म, बब्बाल फ्यान। अनि त्यो गरेपछि चाहिँ मलाई क्या स्याड लाग्यो। अनि पछि डिभाइनको म्यानेजरले मेरो स्टोरी पनि हेरेँ क्या दाइ। अनि त्यसपछि चाहिँ अब होइन यिनीहरूले चिन्छ यार मा टाइप चाहिँ फिल आयो क्या दाइ, नत्र त यत्तिकै त अँ।
फ्याक्स फ्याक्स, किनकि नेस्टीले बोला हो नि त त्यो टाइममा हाम्रो नेपालको मेन एक्ट चाहिँ मानस दाइ राखेको थियो नि त।
यस दाइ।
अनि त्यो टाइममा एमसी विजय थियो, म थियो, अनि हामी त्यही चौकी गएको दिन चाहिँ जे पनि चल्छ।
ट्रिक्स दाइ थियो, अनि हाम्रो नेपकिङ दाइ पनि थियो क्यारे।
त्यही तिनीहरू हामी चौकी गएको दिनको कुरा हो यो। त्यो एलओडीको के एलओडी र डेजाबुको कुरा, डेजाबुको कुरा हो नि त।
डेजाभु।
अनि त्यो टाइममा हामीले त्यही गरेको थियो मानस दाईलाई हुन्छ नि, म त होइन एमसी विजय मेन चाहिँ, मानस दाई तल हामीसँग बसिरहेको थियो नि त। अनि कहाँ दाइ साला जोसुकै होस्, डिभाइन होस्, यो होस् त्यो होस्, मतलब छैन, तपाईँ त्यही इक्वल हो, माथि गएर बस्ने हो भनेर टक्क त्यहाँ गएर राख्दै थियो क्या।
त्यही त।
हुन त बुढाले त्यही अप्ठ्यारो लाग्यो होला नि त, म चाहिँ एक्लै किन बस्ने अरे।
सबजना थियो नि त दाइ तल, फेरि एसो दाइ सेजो दाइ ग्याङ थियो तल होइन। अनि दाइ पनि त्यसरी चिल गरेर बसिरहेको थियो त्यहाँ।
एक्ज्याक्टली।
फेरि अब सब साकार थियो क्यारे त्यति बेला, साकार थियो, अनि अरू अब सब न्यास दाइको लेभल, अरू लेभलको केटाहरू थियो क्यारे त्यति बेला।
अँ त्यो पनि थियो नि, हो। अँ साकर पनि थियो नि, हो। अनि बुढालाई पनि त्यो अल्छी लाग्यो, मैले चाहिँ पछि सोचेँ क्या, हुन्छ नि, त्यो त हामी त खाइरहेको थियो, ए म चाहिँ यसरी बस्नु भएन, हाम्रो पनि आर्टिस्ट पनि आर्टिस्टै हो नि, खतरा हो नि भनेर हामीले माथि छिराएको थियो।
त्यही त। अझ मेन एक्ट दाइ नेपालको।
एक्ज्याक्टली मेन एक्ट। अनि पछि पछि रियलाइज गरेँ क्या, थुक्का एक्लै त झ्याउ लागिहाल्छ नि मान्छेलाई बस्नु भनेर। ठिक हो, तर होइन त्यो लेभल चाहिँ राख्नुपर्छ। लास्ट टाइम पनि अब के अरे डिभाइन आउँदाखेरि डोङहरूलाई भेट्दैन भनेको थियो नि,
अँ, भेट्न दिएन यताउति भनेको थियो। त्यो त अर्गनाइजर फक्टअप होइन त दाइ। ल डिभाइनले जेसुकै भन्ला त्यस्तो आर्टिस्टलाई बोलाउनु नै नेपालको आफ्नै यहाँको देशको आर्टिस्टलाई रेस्पेक्ट गर्दैन भने किन प्रफिट हेर्नु क्या दाइ, रेस्पेक्ट चाहिँ हेर्नु पऱ्यो क्या।
फ्याक्स कुरा हो नि। एक्ज्याक्टली,
अब उसले भनेपछि नेपालले रेस्पेक्ट गर्छ कि गर्दैन त त्यसो भयो क्या दाइ।
एक्ज्याक्टली नि, जान्छ।
ऊ त आउँछ, पैसा लिन्छ, जान्छ दाइ होइन। अनि एकचोटि नेपालमा अब अहिले यसो हेर्ने हो भने Dong is like one of the popping rapper of Nepal.
Facts,
उसले भेट्न खोज्दाखेरि भेट ठुलो पल्टी नै भएपछि त अलि सोच्नु चाहिँ पर्छ है, हुन्छ नि।
धेरै सोच्नुपर्छ त्यसमा त। अनि
त्यो अब नेक्स्ट टाइम बोलाउने कि नबोलाउने, नेक्स्ट टाइम बोलायो भने त्यो एउटा ऊ नै हुनुपर्छ क्या दाइ, त्यो आर्टिस्टलाई चाहिँ भेट्छस् तैँले भनेर क्या। ग्रिन रुम छुट्टै होला अरे दाइ, भेट्न त पाउनु पऱ्यो नि यार। रस भन्ने ऱ्यापरले गएर एमएनएमलाई भेटिरहेको छ दाइ त्यहाँ कुरासुरा गरेर होइन।
फ्याक्ट्स,
अब उनीहरूकै देशको त्यस्तो छ दाइ, एमएनएम भने कहाँको ऱ्यापर हो होइन, डिभाइनले आएर हामीले त्यस्तो गर्नु थालेपछि त अनि हामी किन सुन्ने क्या त्यसको गीत, त्यस्तो छ नि।
एक्ज्याक्टली कुरा त्यही हो क्या, हामी किन सुन्ने भने क्या, के गर्ने नेपालीहरू।
त्यही त हो दाइ, जे चलेछ त्यही सुन्छ क्या दाइ। फेरि फलोवर्स मेन्टालिटी भन्छ, अब हात उठा भन्यो भने कसले पहिला हात उठाउँछ अनि त्यसलाई हेरेर सबले हात उठाउँछ नि दाइ, त्यस्तै हो क्या।
अँ अँ नेपाल नेपाल भने चाहिँ त्यही हो। सही हो। ल तिमीलाई एउटा दुइटा क्वेसन हेर्छ ल है त। हुन त तिमी सुत्दैनौ होइन, त्यही पनि सोधिहाल्छु, त्यो उठेपछि के गर्छौ?
उठेपछि दाइ जस एउटा स्पेसिफिक काम त हुँदैन, जे फर्स्ट अफ अल त मुखसुक त हुन्छ दाइ होइन। त्यसपछि अब बिट बनाउने कि के गर्ने त्यही नै सोचिरहेको हुन्छु दाइ।
ल ओके, तिम्रो फेभरेट सुज चाहिँ कुन हो नि?
फेभरेट जुत्ता दाइ मलाई त एयरफोर्स वान, के अरे एयरफोर्स वान क्रेजी लाग्छ।
हाम्रो नि यो के अरे स्निक होम नेपाल हो नि त,
यस, सारस स्निक होम नेपाल है।
तिमीले नि काम गरिरहेछौ होइन?
अब छिटै केटाहरूसँग पनि आउँदैछ है।
ल ठिक छ, ओके छ त। ल स्निक होम नेपाललाई भन नि त, च्याट्ट लगाएर जुत्ताको लागि।
ल जस है केटा हो, आउँदैछु म स्टोरमा होइन। केटाहरू पनि यस्तो ओरिजिनल जुत्ता चाहियो भने चाहिँ है कन्ट्याक्ट स्निक होम नेपाल, नयाँ बजारमा छ स्टोर।
यस सर। अनि गर्मी महिना कि जाडो महिना के मनपर्छ?
जाडो महिना दाइ, म जाडो महिनामा जन्मेको
हो र? कहिले हो तिम्रो बर्थडे?
मेरो हुँदैछ यार दाइ, माघमा हो दाइ।
पुसतिर त होइन नि? माघमा, छिप्याटामा रहेछ त जाडो पनि
अहिले जाडो भइरहेछ क्या तर मलाई फेरि।
हो। ल ठिक छ, एउटा गीत निकाल्नुपर्छ जाडोको पनि। ए चिसो चिसो आइसकेछ त।
हुन्छ हुन्छ दाइ। ए अँ है, मुस्ताङमा गएर हानिदिइसक्यो दाइले।
अनि काम गर्नु मन लाग्छ कि छुट्टीमा बस्नु मन लाग्छ?
हेरी हेरी हुन्छ दाइ यार, अब काम गरेर टन्नै पैसा कमाइछ भने छुट्टीमा बस्न मन लाग्छ होइन, छुट्टीमा बसेर अब चाहिँ काम गर्नुपर्ने छ भने काम गरिन्छ दाइ।
ए अनि गीतको नाम चाहिँ चिल गर्छ नि त।
ब्यालेन्स ब्यालेन्स
अनि
त्यो त चिल चाहिँ गर्नु पऱ्यो, जे होस् स्ट्रेस लिएर काम गर्नु भएन, त्यति हो दाइ। चिलै काम गरे पनि चिल टाइप हुन्छ नि, काम जसरी हेऱ्यो भने त गाह्रै हुन्छ दाइ होइन, मन लाग्दैन काम गर्न चाहिँ खासमा। अब त्यही भन्छ नि दाइ, मन नपर्ने कुरालाई पनि माया गरेर गऱ्यो भने राम्ररी आउँछ क्या दाइ, रिजल्ट हुन्छ नि। अब हामीलाई पनि कहाँ त्यो कनेर ऱ्याप लेख्न मन लाग्छ दाइ होइन, तर मन नपर्ने कुरा।
तिमीले त यो मलाई के अरे गर्लफ्रेन्ड बनाए जस्तो कुरो गर्यो त। के हो, सत्य हो र यो?
आइया।
ल।
किन त्यस्तो लाग्यो दाइ तपाईँलाई?
होइन, मन नलागे पनि अब मन लगाएर गर्नु पऱ्यो भने नि त।
होइन, जस काम त त्यही हो नि त दाइ। अब बाहिर 9 to 5 गर्नेहरूको सोध्छु क्या दाइ होइन, तिनीहरूलाई मनै लाग्दैन दाइ काम गर्न त होइन, तर खतरा डलर घन्टाको $20 $40 हानेर गर्नै पऱ्यो दाइ होइन।
ल ल, ओके छ त। ल, ओल्ड स्कुल कि न्यू स्कुल?
ओल्ड स्कुल दाइ।
भिटेन कि उर्गेन?
टेन र उर्गेनमा फक यार। ल अहिले त उर्गेन बवाल चलिरहेको छ अहिले।
राइट, मलाई फोन आइरहेको थियो उर्गेनको बारेमा सोधिरहेको थियो धेरैले। ट्रिक्स कि ग्रिजल?
ग्रिजल दाइ।
ओके, होम टिमै हो?
होइन, ट्रिक्स दाइ राम्रो छ। ग्रिजल दाइले चाहिँ अहिले प्रडक्सन पनि स्टार्ट गरेर सबै आफै गरिरहेको भएर चाहिँ ग्रिजल दाइ अलि एज एन आर्टिस्ट त खतरा इभल्भ भइसक्यो ग्रिजल दाइ।
ओके, हाकिम दाई कि मानस दाई?
हाकिम दाइ कि मानस दाइ? हाकिम दाइ। मानस दाईको त अब गीत सित सुनेको, हाकिम दाइ त फेरि अर्कै माथि हायरकी भइहाल्यो दाइ होइन, सो हाकिम दाइ यस।
ओके, the unity कि नेप्साइडिस?
फक, म युनिटीको फ्यान आएर त युनिटी एड्री दाइ खतरा लाग्छ।
ए माकुस, त्यो चाहिँ हो, त्यो चाहिँ एड्री दाई चाहिँ बवालै लाग्छ मलाई नि। गिरिश दाई कि निने दाई?
ओ दुवैजनाको गीत सुनेको है। अब गिरिश दाई भन्यो भने होम टिम सपोर्ट गरेर जस्तै हुन्छ। सो निर्णय दाई, किनभने निर्णय दाईले चाहिँ स्टिल अझै पनि अब च्यारिटी गरेर आउँछ दाइ होइन, एजुकेसन आऊ भनेर गाउँठाउँमा गएर टुर गर्दै बुक कपीहरू दिएर आउँछ। सो यस फर that चाहिँ एनएसको दाइ। हिपहपको लागि त गिरिश दाई फर स्योर नि।
लेजी दाई कि डिजे एजी दाई?
डिजे चाहिँ।
राइट, बालेन कि लाउरे?
अब ऱ्यापर त लाउरे नै।
मेयर साहब मन परेन?
ठिकै दाइ। होइन, दामी सब। बालेन दाइले मेरो गीतमा कमेन्ट हान्दै थियो यार, यस्तो नराम्रो पनि भन्नु न अहिले फेरि अहिले काठमाडौँ निकाला भयो भने तनाव हुन्छ।
यो बुद्ध कि MC flow?
Young Buddha forever.
Okay, beard कि जेएक्सो?
जेएक्सो दाइ।
नवाज कि जेम्से?
नवाज।
दोङ कि नेस्टी?
डोङ कि नेस्टी, अब skill wise I give Nasty, तर अहिले इन्डस्ट्रीमा कसले खाइरहेछ हेर्दा चाहिँ I give डङ। ल, पोलिटिकली करेक्ट त हुनु पऱ्यो नि दाइ, म नत्र बिफ भइहाल्छ दाइ फेरि।
पुरै। ओके, योद्धा कि कविजी?
योद्धा।
ओके।
म त फ्यान हो दाइ योद्धाको पहिलेदेखि।
मिस्टर डी कि Swami D?
Mister D.
Unique poet कि is?
Unique poet.
Okay, साकार कि 555?
साकार।
रेक्स कि याबी?
मैले दुइटैको फेरि राम्ररी सुनेको छैन त्यसरी है। जे होस्, रेक्सको टन्नै आइरहेको छ, सो या रेक्स। रेक्सले अहिले बवाल गरिरहेको छ।
रेक्सको टन्नै आएछ। याबीको नि अस्ति भर भिडियो निस्केछ नि त।
योबीको त पपिङ नै छ नि त दाइ, अब उसको त जति बेला आए पनि चल्छ। सो रेक्सको चाहिँ आउँछ, चलिरहेको हुँदैन, तर सुनि चाहिँ हुन्छु म चाहिँ। होस् गरिरहेको छ गत रेकर्ड यताउतिबाट केटाहरूले।
फ्याक्ट्स फ्याक्ट्स फ्याक्ट्स। अघि भर मैले रेक्ससँग कुरा गरेको थिएँ तिमी आउनुभन्दा अगाडि। के अरे, हाइप कि रुथलेस?
हाइप दाइ।
है, ब्लुज कि ओएमजी स्पार्क?
ब्लुज।
ब्लुजसँग काम गरिरहेछ तिमीले?
अँ दाइ, पहिला जमानामा गरेको नि एकचोटि भिटेनको चुरोट गरेपछि मेरो पत्र भन्ने एउटा गीत थियो, त्यही त्यति बेला काम गरेको। त्यसपछि त गरेन, काम गरेन। अब छिटै गर्छु होला मेबी, कुरा गरेको छैन धेरै भएको छ, एकचोटि कुरा गर्नुपर्ने छ।
ओके, सिक्जाम कि अन्डरडग्स?
ओ सिट, सिक्स जाम दाइ यार, म त सिक्स जाम जुनियर थिएँ पहिला।
ए हो र?
म त अनि खतरा आइस दाइहरूको फ्यान नि दाइ पहिला। अब तर अन्डरडग्सको पनि फ्यान चाहिँ थिएँ, तर म खासमा त्यति बेला चाहिँ युनिक पोइन्टलाई मोस्टली सुन्थेँ दाइ। ग्रिजल दाइहरूको त्यस्तो गीत सुनेको थिएन। पछि चाहिँ अब ग्रिजल दाइहरूको सोलो गीत सुन्दाखेरि चाहिँ ओए राम्रो रहेछ भयो। तर सिक्स जाम पनि पहिला त दाइ होइन, वान माइकहरू के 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 गीत गर्ने बेलामा त
सिक्जामले दामी गरेको थियो।
One of the best crews नि दाइ, त्यति बेलादेखि अहिलेसम्म चाहिँ स्टिक टुगेदर भइरहेको।
त्यहाँ ब्रदर्स हो नि त केटाहरू तिनीहरू त दामी छ। मलाई तिनजना बवाल लाग्छ। अनि एजी कि रैला रोका?
एजी रैला रोका।
ओके, रैला रोका।
अँ
माको रैला रोका कडा छ है।
अँ, रैला रोका हाम्रो बुटोलकै दाइ दाइ।
ए, त्यो बुटवलको?
अँ, हो नि।
ए हो र, नाइस। भनेपछि रवाज कि एनटिएफ?
इन the roots दाइ, रवाज अब।
ओके। नेपप कि हिपहप?
इन्टरनेसनल जाने हो भने हिपहप, नेपाल बस्यो भने नेपप। ल।
ल आएको छु।
होइन, अब फेरि इन्टरनेसनल गएर you can not say Nepop, Nepali hip hop नै आउँछ नि त दाइ, होइन? हुन त त्यही हो, तर अब हिपहप भन्ने शब्द चाहिँ छुट्दैन क्या इन्टरनेसनल गएपछि चाहिँ। सो लाइक इन्टरनेसनल जानु छ भने चाहिँ अभियसली हिपहप, तर नेपालभित्र मात्र सीमित भएर नेपाली नेपप त्यसरी प्रमोट गर्न चाहिँ नेपप ठिक छ दाइ, हुन्छ नि। अझ त्यो चाहिँ म के भन्छु भने अन्डरग्राउन्ड इमर्जिङ आर्टिस्टहरूको लागि नेपप the best हो नि त दाइ, होइन? नेपपमा पहिला खतरा भएपछि बल्ल ल let's put Nepop in the map भनेर नेपाली हिपहप गराउने हो नि त दाइ, होइन? सो अहिले चाहिँ जोडिएकै ठिक छ, पछि गएर इन्टरनेसनल चल्यो भने ब्रेकडाउन भएको नाइस दाइ।
ओके, भनेपछि लेभल कि इन्डिपेन्डेन्ट?
इन्डिपेन्डेन्ट गाइस अहिले चाहिँ।
तिमीले त भन्नु नै पाएन, मनदेखि भन्नु पाएँ होइन र?
हो दाइ।
नाइस नाइस। भनेपछि रेस्पेक्ट कि लोयल्टी?
लोयल्टी। ए, स्नुप डगले भने जस्तै लभ।
माको स्नुप डगले धेरै चिज भनेको छ।
त्यसले लभ भने दाइ, लभसँग रोयल्टी र रेस्पेक्ट त यतिकै आइहाल्छ नि दाइ, होइन? लभ माया हुनु पऱ्यो त्यहाँ फेरि।
लभ त अनि डिडीको नाम पनि लभै हो नि।
आइया, नाममा हुनु भएन दाइ, काममा लभ हुनु पऱ्यो, मनबाट लभ हुनु पऱ्यो, धेरै माया पनि हुनु भएन।
अघि चाहिँ मन लाग्यो।
नो डिडी।
मन नलागे पनि म के अरे गर्नुपर्छ अरे, मैले कुरै बुझिरहेको छैन कि त्यो।
होइन दाइ, त डबल मिनिङ बनाएको तपाईँले।
मैले ल तिमीले यही भने होइन र?
होइन, मैले चाहिँ जे होस् अब काम चाहिँ भने दाइ, काम त अब गर्न मन लाग्दैन नि त दाइ, होइन? तै पनि अब त्यो मन नलागेको कामलाई मन लागेर गरिदियो भने त होइन, अब हो ल दामी।
लभ गर्ने पनि कामै त जस्तो लाग्छ कहिलेकाहीँ त। के के हो?
आइया, हो, अब लभ गर्ने पनि काम हो दाइ, होइन? अब फेरि
मन लागेर गर्नु पऱ्यो त्यो भने।
होइन, तर फेरि नमन लाग्ने काम होइन नि त दाइ। नमन लाग्ने काम चाहिँ अब मैले भन्नु खोजेँ, यो युएसमा भाडा हानेर पैसा कमाउनेहरूको काम त त्यो एकदम नमन लाग्ने काम हो नि त दाइ। तर फेरि उनीहरूले मन लाएर गर्ने बित्तिकै फेरि अब जे जे अरू मन लाग्ने काम छ त्यो त गर्न पायो नि त, होइन?
नेपालमा भाँडा हाने हाने भने युएसमा भाँडा हाने मन लागिहाल्छ नि भाइ, अब त्यो पनि के कुरा गर्ने?
यहाँ त दाइ हात चिसो हुन्छ, भाँडा हान्दा हान्दै त्यहाँ त तातो पानी डिसवासरले धोइदिन्छ।
यो तिमीलाई कुन साथीले भन्यो भन त? कुनै ऱ्यापरले भन्नु पऱ्यो जस्तो।
होइन होइन, त्यस कसैले भयो जस बुझायो दाइ, अब त्यही भन्छ दाइ, भाँडा हान्ने हो डिसवासरले हानिदिन्छ भन्छ होइन केटाहरू।
होइन, ऱ्यापरहरू पनि गएको छन् नि त अस्ट्रेलिया, युएसहरू।
ऱ्यापरहरू त गएको छ दाइ, टन्नै छ।
त्यही भएर कुनैले भन्यो कि भनेर।
तर खोइ भाँडा हान्नेहरूले त भन्नु त भनेको छैन दाइ यार, भाँडै हान्ने भनेर।
तिमी हाँसिसक्यो, कुनै न कुनैले भनेको
छैन छैन दाइ, कसम आम्मा कसम छैन दाइ, छैन। कोही ऱ्यापरले चाहिँ भनेको छैन मलाई, त्यस यत्तिकै गएको केटाहरूले त भनेको छ दाइ। मेरो साथीहरू कति गएको छ दाइ होइन, अस्ट्रेलिया अस्ट्रेलिया, उनीहरूको कामै त्यही दाइ, फर्स्ट फर्स्टमा भाँडा साँडा हान्यो, पछि चाहिँ अलिअलि स्किल केही छ भने अब सेफसम्मै हुन पाउने रहेछ छ दाइ, त्यस्तै त्यस्तै हुने रहेछ त्यो।
भनेपछि भाँडा हान्नु पऱ्यो फर्स्ट कुरो। ल ठिक छ। अनि तिम्रो मिक्सटेपमा 9वटा गीत।
यस दाइ।
अनि अब भिडियो आउँदैछ सर्वनाश। अनि त्यसपछि अर्को भिडियो कुन चाहिँको?
सर्वनाश, फ्रिडम, अनि त्यसपछि नभन मलाई भन्ने गीतको दाइ।
के चाहिँ?
म्युजिक भिडियो दाइ।
है, नभन के चाहिँ भने?
नभन मलाई भन्ने गीत छ गीत छ दाइ, नभन मलाई भन्ने।
त्यही त के चाहिँ के? त्यही त। ल ठिक छ।
आँखा दाइ, आँखा आँखा दाइ, आँखा।
ठिक छ, यो कुराहरू चाहिँ
दाइसँग जे होस् लाइक कति बजी यसरी हुन्छ नि, हामी यसरी बोलेको छैन नि त दाइ कहिले होइन, सो फिल्स रियली गुड।
एक्ज्याक्टली एक्ज्याक्टली हुन्छ नि, त्यही भएर
मैले पनि तपाईँसँग यसरी कहिले कुरा गरेको छैन दाइ होइन। मलाई बिजुलले अघि भनिरहेको थियो कि त्यहाँ गएर आँखा आँखा चाहिँ नभन्नु। सारास टु नोर्जा है, नोर्जालाई बाबा।
तर त्यो है माको दह्रो भयो रहेछ।
अँ चल्यो नि दाइ, ल भाइरल भयो नि त्यो क्लिप पनि।
सही हो, माको माया गर्छ नोर्जालाई, मलाई नोर्जालाई। अनि त्यही त अब कसैलाई हुन्छ नि, तिमीलाई हुन्छ नि यो ओभर रेटेड लाग्ने ऱ्यापरहरू?
भनिदिउँ दाइ।
प्लिज।
मलाई भ्योमा लास्ट ओभर रेटेड लाग्छ।
हो र? किन?
खै मलाई पर्सनली त मन नै पर्दैन दाइ होइन। मेरो टाइपको म्युजिक त त्यो हुँदै होइन, किनभने उसले स्टार्ट गर्दादेखि नै भनौँ न उसको कुन ढाका धोतीबाट चलेको हो क्या अरे दाइ होइन।
चल्नु चाहिँ त्योबाट।
अनि मलाई चाहिँ त्यति बेला चाहिँ रेस्पेक्ट थियो दाइ, किनभने केटाहरूले अब ट्राई गरिरहेछ हुन्छ नि आफ्नै ल्याङ्ग्वेजमा हुन्छ, यसरी पनि ऱ्याप बन्छ भनेर गरेको थियो। So yeah I respected that. तर त्यसपछि चाहिँ अब जे पनि ऱ्याप हुन थाल्यो क्या दाइ, हुन्छ नि। अब त्यो चाहिँ मलाई अलि स्ट्यान्डर्ड नै बिग्रियो नि दाइ। अब हामीले गर्ने ऱ्याप, मैले गर्ने ऱ्याप भनौँ, हामीले के भनौँ, मैले गर्ने ऱ्याप र उसले गर्ने ऱ्याप चाहिँ टु डिफ्रेन्ट टाइप थिङ जस्तो लाग्छ क्या। उसले मैले गर्ने नि उसले बुझ्दैन होला, हुन त उसले गर्ने पनि म त
I can understand त्यो कुरा हुन्छ नि, मैले बुझिहाल्छु, तिमीले भन्नु खोजेको कुरा मैले बुझिसकेको छु।
जस त्यस्तो हेट भएर होइन, तर ओभर रेटेड चाहिँ लाग्छ मलाई भन्दैमा।
एक्ज्याक्टली, ओभर रेटेडको मात्र कुरा अरे भनेपछि
गीत मन पर्दैन है मलाई केटा।
अनि अन्डर रेटेड चाहिँ नि?
अन्डर रेटेड को छ यार अहिले? अन्डर रेटेड धेरै केटाहरू छ यार, म जस तिन चारवटाको नाम भनिदिन्छु है त।
ल, स्योर।
एकजना अन्डर रेटेड ऱ्यापर भनेको पोखराको टेस्की भन्ने ब्रो छ दाइ। उसले मिठो मेलोडीहरू पनि राम्रो हान्छ, ऱ्याप पनि राम्रो हान्छ। अर्को अन्डर रेटेड ऱ्यापर नै हाम्रो डिप्र्याक्स, ऊ पनि, उनीहरूको सेरे ग्याङ भन्ने छ दाइ पोखरामा, सेरे ग्याङ दामी छ। अन्डर रेटेड ऱ्यापरहरू त्यो दुईजना भइहाल्यो, हाम्रो डिप्र्याक्स र टेस्की। अरू को छ काठमाडौँमा? काठमाडौँमा पनि कोही न कोही छ। हाम्रो दशा भन्ने ऱ्यापर पनि लास्ट अन्डर रेटेड लाग्छ, उसले पनि दामी गर्छ।
दशा।
फ्लो पाइलट भइहाल्यो, फ्लो पाइलट पनि त्यस्तो ऊ भएको छैन।
साउट आउट पाइलटमा।
अरू को छ? जस हाम्रो त्यस्तै त्यस्तै केटाहरू दाइ। म्याक्सस, ल लास्ट एउटा चाहिँ म्याक्सस भन्ने ब्रो नेपपको सिपेसमा थियो दाइ अस्ति, खतरा ऱ्याप हान्छ त्यो ब्रोले पनि।
अनि What about you?
म दाइ, म त अब ठिकै, अब रेटेड पनि छु दाइ, अन्डर रेटेड पनि छु। कोही कोहीलाई अन्डर रेटेड छु, कोही कोहीलाई रेटेड छु। अब आफूलाई चाहिँ अब त्यहाँबाट बाहिर निकाल्नु छ दाइ मलाई चाहिँ, एक बबल बर्स्ट हानेर, त्यही हो। अब यो मिक्स टेप चाहिँ नेक्स्ट इयर के आउँदैछ भनेर त्यसको लागि तयारी दाइ। नेक्स्ट इयर चाहिँ अब रियल काम चाहिँ देखाइन्छ।
सही हो, तिमीसँग त्यो स्किल छ नि त, तिमीसँग त्यो बार्सहरू छ क्या। मैले अस्ति सुन्दाखेरि त्यो बार्सहरू बवाल लाग्थ्यो क्या।
Thank you so much दाइ।
तर मलाई एभ्री टाइम सुन्दाखेरि तिम्रो बार्स बवाल लाग्छ क्या। तिमीले लास्ट टाइम पनि त्यो क्लासरुम कि केमा गरेको थियो नि भिडियो?
अँ, नभन्नु मलाई भन्ने गर्दा जस गीतहरू त गरिरहेको हुन्छ दाइ, मैले मार्केट आफूलाई आफूलाई नगरिरहेको भएर पनि हो क्या दाइ।
त्यही त। अनि हाम्रो कमजोरी नै यही हो नि।
एज अ ऱ्यापर अब पहिला अब लेबलमा थिएँ सोच्ने दाइ होइन, अब प्रायः कामहरू त लेबलले गरिदिने हो भनेर पनि लाग्ने नि त दाइ। आफूले त गीत गर्ने हो, भिडियो सुट गर्ने हो, त्यसपछिको काम त मैले त एक दुईचोटि गीत सेयर गर्ने हो दाइ इन्स्टाग्राम फेसबुकमा, बाँकीको काम त लेबलले पुस गरिदिने हो भनेर सोच्थेँ। तर नेपालमा त गाह्रै छ दाइ, अब आफूले गर्न थालेपछि चाहिँ बल्ल रियलाइज हुन्छ मलाई पनि, ए ल मैले त धेरै कुराहरू सोच्नुपर्ने छ, स्पोन्सरको लागि यसलाई भन्नुपर्ने छ, वार्डरोबको लागि यसलाई भन्नुपर्ने छ, आज भर्खर पनि म एकजनालाई मेल पठाइरहेको छु दाइ होइन, मेरो भिडियोमा चाहियो भनेर। त्यस्तो गाह्रो हुन्छ दाइ होइन। सो सुरु सुरुमा त इजी लाग्छ दाइ, लाइक ए यस्तै त रहेछ ऱ्याप हान्ने भनेर, पछि जति धेरै गीत निकाल्दै जानुपर्ने हुन्छ त्यति बेला चाहिँ अब लगाइहाल्छ दाइ।
हो नि, एक्ज्याक्टली फ्याक्ट्स कुरा हो। तर गाह्रो चाहिँ गाह्रो छ, फेरि स्वाद पनि मिठो आउँछ नि त।
हो नि दाइ, अब त्यो दिमागमा त आइरहेको छ दाइ। मेरो पनि पहिला त लास्ट थट आउने क्या दाइ, यत्रो वर्ष भइसक्यो मा ऱ्याप हानेको केही हुँदैन त जस्तो लाग्थ्यो दाइ होइन। तर अब मा त्यो 2020मा जब गऱ्यो अनि ब्लास्ट भयो दाइ होइन, ल मा गरेपछि त हुँदो रहेछ त, मैले त गरेकै छैन रहेछ फिल भयो क्या दाइ। सो त्यही भएर अब जस फेरि त्यही हिसाबले गर्ने सोचिरहेको छु दाइ, हुन्छ नि। 5 वर्ष चाहिँ लाग्यो त्यो सिक्नलाई, तर नाइस लेसन दाइ। तर 5 वर्ष यत्तिकै गएको जस्तो लाग्दैन दाइ तपाईँलाई?
नाइस, फ्याक्ट्स कुरा हो नि। मैले तिमीले अब भन्यो नि त चिल गर्थ्यो ल मा त्यत्रो भइसक्यो भइरहेको छ नि त।
अनि हामी त्यति बेला भेट्या हो दाइ 5 वर्ष अगाडि क्या, अब साइको।
हो नि, नाइस है। टाइम फ्लाइज भन्थ्यो मा कसै यो त बटरफ्लाई भन्दा पनि कुरा भइसक्यो मा कसै। सही ल हुन्छ नि। अब कसैलाई केही भन्नु मन छ हुन्छ नि, अब भ्योमालाई त भनिहाल्यो तिमीले होइन, अरू कसैलाई केही भन्नु मन छ भने भनिहाल।
कसैलाई त केही भन्नु मन छैन होइन, भ्योमालाई पनि त्यस्तो नो हेट 420 भरेछ है, कसैलाई पनि नो हेट होइन, ठिकै छ, राम्रो गर्ने हो। अब मेरो पनि कसैलाई केही गीत मन पर्दैन भने ओपन टु फिडब्याक हुन्छ नि, मलाई यो मन पर्दैन त्यो ढुक्क भन्दा हुन्छ। म त्यस्तो अब इगो लिएर ल अहिले मलाई यस्तो भन्यो भन्ने मान्छे होइन, म त सुनिदिन्छु, बरु इम्प्रुभ गर्छु होइन। भ्योमाले पनि त्यसरी लियोस्, मैले किन भनेको त्यो पनि बुझोस् होइन, हुन्छ नि। हुन त हो अब मेरो स्टाइलको म्युजिक नै होइन त्यो। सो साइको दाइले भने जस्तो दाइ, साइको दाइलाई लिल झोला गीत मन पर्दैन, लिल झोलालाई साइको दाइ गीत मन पर्दैन होला, त्यो मन पर्नुपर्छ भन्ने छैन, ओपिनियन हो आफ्नो आफ्नो हुन्छ नि।
छैन छैन,
मेरो ओपिनियन चाहिँ त्यही थियो, I just drop my opinion, that's it. अब नराम्रो नेगेटिभ चाहिँ केही नगर्नु होला, नराम्रो प्रमोसनहरू हुन्छ नि हाम्रो सिनमा चाहिँ अब नराम्रो धेरै फैलिन्छ होइन।
त्यो त पछि थाहा हुन्छ। यस्तै हो जिन्दगी। ल तिमी आइदेऊ, धेरै धेरै धन्यवाद हुन्छ नि।
Thank you so much for having me दाइ, pleasure.
अनि हुन्छ, अनि तिम्रो मिक्स टेपको लागि हुन्छ नि एकदमै बेस्ट विसेस छ है। मान्छेले दामी एप्रिसिएट गरौँ।
धन्यवाद दाइ, एकदम धेरै धेरै धन्यवाद।
त्यसपछि तिम्रो एल्बम पनि बवाल होस् है त, अनि भिडियो पनि दामी दामी ड्रप गर्नु।
स्योर दाइ,
अनि मा कसम तिमी पनि इन्टरनेसनल फ्लाइट चढेर कुद्नु धेरैवटा ठाउँ है त।
फर स्योर, फर स्योर दाइ, फर स्योर। 2025बाट अब सुरु दाइ, ड्याङ्गो लाग्यो।
ल आइदियो, धन्यवाद ल है त सबजना एकचोटि।
ल thank you so much for having me दाइ।
ल आफूले आफूलाई पनि।
ल।